हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा प्रोबाबिलिटी डिस्ट्रिब्युसन्सका प्रब्लमहरू समेट्ने क्रममा छौँ र प्रोबाबिलिटी डिस्ट्रिब्युसन्सलाई एकपछि अर्को गर्दै बुझ्ने क्रममा छौँ र यसरी बुझिरहँदा हामीले बाइनोमियल डिस्ट्रिब्युसन्स, पोइजन डिस्ट्रिब्युसन्स र नर्मल डिस्ट्रिब्युसन्सलाई कन्टिन्यू गर्ने क्रममा छौँ, पोइजन र बाइनोमियल सकेर। अब यस अन्तर्गत पनि अब अलिकति रिभिजन गर्दै जाँदा नर्मल डिस्ट्रिब्युसन्सलाई हामीले पाँचवटा केस भनेर बारम्बार भन्ने भनेका छौँ। यो पाँचवटा केसभन्दा फरक प्रकृतिको क्वेसन्स यहाँबाट तपाईँहरूले देख्न पाउनुहुन्न अथवा भनौँ सोध्दैन। त्यसो हुँदा यो पाँचवटा केस चाहिँ के के हुन् त है, अथवा भनौँ यो पाँचवटा केसलाई मात्रै बुझ्न सक्यो भने पनि हामीले यहाँका सबै क्वेसन सक्यो, किनभने एउटा बाउन्ड्री थाहा भइसकेपछि, एउटा लिमिटेसन्स थाहा भइसकेपछि हामीले त्यसलाई सरसर रूपमा क्वेसन्स अघि बढाउन सकिहाल्छ र पढ्न पनि ढुक्क क्या। पाँचवटा टाइपको क्वेसन्स जानिसकेपछि यो पनि आउँछ, त्यो पनि आउँछ, त्यो पनि आउँछ, मतलब नर्मल डिस्ट्रिब्युसन्स आउँछ भन्न सकियो नि त, होइन त? यति फाइदा हुन्छ यसको लिमिटेसन्स थाहा भयो भने, यसको बाउन्ड्री लाइन थाहा भयो भने। त्यसो हुँदाखेरि यो पाँचवटा केस के के हो त भन्दा हामीले चर्चा त गरिसकेकै छौँ, फेरि रिक्याप गरौँ। एउटा भनेको हामीलाई म्यु र स्ट्यान्डर्ड डेभिएसन्स दिएको खण्डमा पी दिएर एक्स सोध्यो भने एउटा केस है, अनि म्यु स्ट्यान्डर्ड डेभिएसन्स र एक्स दिएर पी सोध्यो भने दोस्रो केस हैन। अनि त्यस पछाडि तपाईँलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन्स एक्स र पी दिएर म्यु सोध्यो भने यो तेस्रो केस होइन त। अनि म्यु एक्स र पी दिएर स्ट्यान्डर्ड डेभिएसन सोध्यो भने यो चौथो केस। अनि हाम्रो भनेको पी र पी दुईटा दियो, अनि एक्स एक्स पनि दुईटा दियो, अनि त्यस पछाडि तपाईँलाई मिन स्ट्यान्डर्ड डेभिएसन्स र म्यु दुइटै सोध्यो भने यो आउँछ हाम्रो पाँचौँ केस। त्यसमध्ये यो पहिलो केस र दोस्रो केस अनि पाँचौँ केस इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट 7 मार्क्सको लागि। र यो बिचमा भएको तेस्रो र चौथो केस के छ त, यो सर्ट क्वेसन्सको लागि हुन्छ। यी कुरा हामीले चर्चा गऱ्यौँ। यति भइसकेपछि अब हामीले यो प्रोबाबिलिटी दिएर एक्स निकाल्ने केस हामीले गऱ्यौँ है। यो 1 नम्बरको केस हामीले तीनवटा प्रब्लम गऱ्यौँ। अब तीनवटा प्रब्लममा हामीले एउटा के गऱ्यौँ त भन्दा एउटा मिडलवाला गऱ्यौँ, एउटा लोएस्ट र हाइएस्ट भन्ने टाइपको गऱ्यौँ र अर्को कुरा भनेको चाहिँ हामीलाई यदि पर्सन दियो भने हैन, रेन्डम भेरिएबल मार्क्सलाई मानेको छ है, रेन्डम भेरिएबल मार्क्सलाई मानेको छ भने म्यु मार्क्स भइहाल्यो हैन त। अनि त्यस पछाडि रेन्डम भेरिएबल त्योभन्दा मार्क्स भइहाल्यो त्यो। अब बाँकी रह्यो त पर्सन दिएको छ नि त, त्यो पर्सन चाहिँ हामी पर्सेन्टेज मान्नुपर्छ भनेर हामीले त्यो पर्सन टाइपको पनि एउटा क्वेसन्स हामीले सकाइसकेका छौँ। र यो गरिरहँदा साथी अब हामीले दोस्रो चरणमा जानुपर्दा हामीले यो टाइपका प्रश्न गर्नुपर्छ। यो टाइपको भनेको कस्तो त भन्दाखेरि म्यु स्ट्यान्डर्ड डेभिएसन्स एक्स र पी दिएको प्रश्न, सरी पी निकाल्नु पर्ने, यो म्यु स्ट्यान्डर्ड डेभिएसन्स र एक्स दिएको प्रश्न, यो टाइपको प्रश्न पनि हामी एक दुईवटा प्रश्न छलफल गरौँ र त्यस पछाडि झनै विस्तृत र झनै परिष्कृत रूपले हामी यो नर्मल डिस्ट्रिब्युसन्सलाई बुझ्ने प्रयत्न गर्छौँ है। ठिक छ। ल यसो हो भने साथी अब हामी दोस्रो केसको स्टडी गर्न जाँदैछौँ। ठिक छ। ल साथीहरू अब हेर्नुहोस् त साथी, यहाँ के भयो भने यो ठ्याक्कै त्यस्तै छ। हेर्नुहोस् त यहाँनिर पाउन्ड पाउन्ड भन्यो, काहीँ पर्सेन्ट भन्यो र भनेन नि त। हो, यो कतै पर्सेन्टेज भनेन भने यो टाइपको प्रश्न त हामीले गर्नु पर्दो। ठिक। ल त्यसो हो भने हेर्नुहोस् त, weight of certain populations of individuals is assumed to follow the normal distributions with mean 140 pound and standard deviation 25 pound होइन त। त्यसो हो भने हेर्नुहोस् है, त्यसो हो भने अब हामीले लेख्नु पर्यो, के भन्नु पर्यो भन्दाखेरि लेट, अब सुरु यसैबाट गरिन्छ। सुरु जहिले पनि त्यो बाइनोमियल आएनमा, पोइजन आएनमा, भने जस्तो नर्मल आएनमा एउटा मन्त्र लेख्नुपर्छ, त्यही मन्त्र हामी लेखिदिन्छौँ। Let random variable x, let random variable x denote है, रेन्डम भेरिएबल एक्स डिनोट। अब के डिनोट गर्दछ भन्दा weight of certain populations assume, weight of certain populations भन्दा पनि भयो, वेट जनाउँछ हैन, weight of certain population हो, वेट अफ सर्टेन पपुलेसन्स भनेर भन्नु पर्यो। ठिक छ। अब सच that भनिदिने, सच that सच that यसलाई कसरी देखाउन सकिन्छ भन्दाखेरि सच that भनिदिने। सच that के भयो त? X tends to normal distributions भित्रपट्टि म्यु कमा भेरिएन्स हो। यसरी हामीले देखाउन सकियो म्यु कमा भेरिएन्स। यति त हो कुरो। अब यति भइसकेपछि अब हामीले अलिकति वेयर लेख्नुपर्छ। वेयर भनेर गिभन लेखे जस्तो पनि हो। Where mean is equals to mu is equals to mean is equals to mu is equals to के हुने भयो त भन्दाखेरि 140 पाउन्ड दिएको छ। 140 POUND pound होइन त, यो भयो। अनि अर्को भनेको कति छ भन्दा स्ट्यान्डर्ड डेभिएसन्स 25 पाउन्ड भनेको छ। Standard deviations is equals to sigma is equals to कति रे? 25 पाउन्ड होइन त। 25 पाउन्ड भनेको 25 POUND pound, 25 pound हाम्रो हुने भयो। ठिक छ। ल त्यसो हो भने what is the probability that the persons picked at a random from this group will weight भनेको छ। वेट यति यति भयो, यति यति भयो। अब यति यो त हाम्रो ठिक छ, तर हामीले पहिले यो टुप्पो चाहिँ लेखिहालौँ ल, टुप्पो सबै लेखिहालौँ, किनभने यतिले मात्रै त हाम्रो टुप्पो पूर्ण भएन। अब बाइनोमियलमा पनि थियो, पोइजनमा पनि थियो, सुरुमा रेन्डम भेरिएबल लेखेकै हो, वेयर पनि लेखेकै हो, अनि त्यस पछाडि चाहिँ probability mass functions binomial distributions, probability mass functions Poisson distributions लेखे जस्तो यहाँ चाहिँ the corresponding standard normal variate भनेर लेख्छौँ ल। The corresponding standard normal variate, standard normal variate is भन्नु पर्यो। The corresponding standard normal variate is z is equals to है, z is equals to के हुन्छ त भन्दा x minus mu by standard deviations हुन्छ, is equals to x भनेको हाम्रो कति छ अब अहिले x दिएकै छैन ल, यहाँ त केही एक्सै छैन, हामीसँग म्यु मात्रै छ, यत्तिकै गरिदिनु। x minus 140 by 25, 25 हाम्रो भेरिएन्स हो कि स्ट्यान्डर्ड डेभिएसन चाहिँ विचार गर्नुपर्छ है। स्ट्यान्डर्ड डेभिएसन 25 भनेको छ, कोही बेला त यसरी रुट आउने खालको अङ्क दिँदाखेरि यसलाई भेरिएन्स पनि भने हुन्छ, त्यसो भयो भने कुरो बिग्रिन्छ, त्यसलाई पनि विचार चाहिँ गर्नुहोला। यो भयो। अब n कमा 0 1 यति भयो। ल त्यसो हो भने साथी अब है, अब हामी के यति केही पनि पर्दैन, अब एक नम्बरमा प्रवेश गर्दा भइहाल्यो है। अब एक नम्बरमा प्रवेश, एउटै प्याटर्न हो, एउटै प्याटर्नले सिकाउँछु, फरक फरक कुरा केही पनि भन्दिनँ, किनभने तपाईँले इक्जाम ओरिएन्टेड भएर गर्नु छ, इक्जाममा मिलाउनु छ, इक्जाममा बिना कन्फ्युजन नर्मल डिस्ट्रिब्युसन्स भनिसक्दा वाउ यस क्वेसन्स आएछ भन्ने फिल सहित गर्नु छ, किनभने ला नर्मल आएछ, अलिअलि थाहा छ, सरले भन्नु पनि भएको के हो के हो भन्ने त्यो मनसायमा जानुभन्दा पनि यस आएछ यसैलाई पहिले गर्छु भन्ने भावना जागोस् न देखिसक्दा यो तरिकाले पढ्ने हो कि। त्यसो हुँदाखेरि यो यति नै लेख्नु मैले भनिहालेँ, अब यहाँभन्दा पृथक तपाईँले भएन, चाहे जेसुकै आओस्, चाहे त्यो म्यु नभएको आओस्, चाहे त्यो स्ट्यान्डर्ड डेभिएसनै नभएको आओस्, त्यो पी नभएको आओस्, त्यो एक्स नभएको आओस्, जेसुकै आओस्, यति त तपाईँले लेख्ने हो, लेख्ने हो। केही आउँदै आएन भुत्लो बाङमा त नर्मल डिस्ट्रिब्युसन चाहिँ आएन भने पनि यति चाहिँ लेखिदिएर आउनु क्या, एक दुई भए पनि आउला नि होइन र, कम्तीमा लास्टमा लेखिदिनु, यसले गर्दै गरे आएर चाहिँ टाइम पुगेन छ भन्छ, राइट हानिदिन्छ, यति दिए जति गर्छ। बिचमा गऱ्यो भने चाहिँ जानेन छ भन्ला, अब लास्टमा गऱ्यो भने त टाइम नपुगेर रहेछ भन्ने पनि होला नि त होइन, सबै गराएको छ यही गराएको छैन भन्ने पनि होला। त्यसो हुँदा लास्टमा गरिदिए भयो, ए आएन भने, तर नआउने भन्ने पनि सवाल हुन्छ होला र हुँदैन नि त। त्यसो हुँदाखेरि अब एक नम्बरमा हेर्नुहोस् त के भनेको छ, what is the probability that a person picked at a random will be, एक नम्बरमा बिट्विन 100 एन्ड 170 पाउन्ड भनेको छ हो। बिट्विन, अब प्रोभाबिलिटी नै सोधा होइन, probability that a person, probability between 100 and 170 pound, between 100 and 170 pound, 170, 100 and 170 पाउन्ड है। यति कुरा हामीले बुझ्नु पर्यो। अब यसो भइसकेपछि अब यसको काम हामीले के हो त? यति त लेख्यो, यति त लेख्छौँ नै है, यति त लेख्छौँ। अब लेट एक्स गर्नै परेन। किन लेट एक्स गर्नु परेन? उहिले पो एक्स थिएन र लेट एक्स गर्ने। अब त यो एक्स भयो, यो पनि एक्स भयो हैन, त्यसो हुँदाखेरि गरिराख्न पनि परेन। अब हेर्नुहोस् त, अहिले जेड वान र जेड टूको लागि एजुम तलै गरिदिँदा पनि हुन्छ ल। ठिक, अब त्यसो हो भने यो भयो। अब हामीले गर्ने के त भन्दाखेरि पी हो, पी के हुन्छ त? 100 भन्दा ठुलो जेड हैन त, बिट्विन भनेपछि त सरी एक्स हैन, जेड लेख्ने बेला भए हैन, एक्स 100 भन्दा ठुलो एक्स र 170 भन्दा सानो एक्स, बिट्विन भनेपछि त त्यही त हो नि, होइन र? हेर्नुहोस् त, प्रोबाबिलिटी बिट्विन 100 र 170 को बिट्विन भने हो भने 100 भन्दा माथि 170 भन्दा तल, त्यो एरिया त हामीलाई थाहा पाउनु पर्यो नि, होइन र? त्यसो हो भने बिट्विन 100 देखि 170 भनिरहँदा यो तरिकाको हाम्रो हुने भयो, हाम्रो यसैको नोटेसन्स है, यसैको हामीले साङ्केतिक रूपमा लेख्यौँ। अब हामीले के गर्नु छ? एक्सलाई जेड बनाउनु छ। के गर्नु छ अरे? एक्सलाई जेड बनाउनु छ। अब एक्सलाई जेड बनाइएन भने के हुन्छ? एक्सलाई जेड बनाइएन भने के हुन्छ? हामीलाई थाहा नै हुँदैन र जेड भ्यालु कसरी निकाल्ने भन्ने कुरा हामी अनुमान लगाउन गाह्रो हुन्छ हामीलाई। त्यसो हुँदा अब हामीले चाहिने जेड भ्यालु जानु छ, जेड भ्यालुमा हेर्नु छ जेड टेबल, मतलब जेडसँग सम्बन्धित त हुनै पर्यो नि, होइन र? त्यसो हुँदाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि पी, अब यहाँ चाहिँ 100 माइनस, हेर्नुहोस् है, 100 माइनस 140 हो, 100 माइनस 140 बाई 25 भन्दा ठुलो एक्स माइनस 140 बाई 25 भन्दा सानो 170 माइनस 140 बाई 25। यो के गरियो हेर्नुहोस् त, के गरियो यो पी भनिरहँदा के गरियो भने यसैलाई हेर्नुहोस् त, यो एक्स 100 भनेको त एक्स हो नि त। अब यसलाई जेडको फर्ममा लानु पर्यो भने जेडको फर्ममा लानु पर्यो, एक्स दिएको छ भने त अरू बाँकी त सबै क्वेसन्सको लागि एउटै हो। भने जेडमा लाने फर्मुला यही त हो नि, फर्मुलामा हालेको, यसलाई यो पहिले क्वेसन सारेको, यसलाई साङ्केतिक रूपमा लेखेको, साङ्केतिक रूपबाट फर्मुलामा डालेको, यो फर्मुलाले जेडमा पुर्याइदिन्छ, किनभने फर्मुला लगाएको जेडको हो नि त। त्यसो हुँदाखेरि योबाट यो गयो, यो सबै यही त भयो नि, एक्सको ठाउँमा 100 राखेको, यहाँ पनि यो 70 पनि एक सय हो, एक्सको ठाउँमा 170 राखेको हो। अब यति भइसके पछाडि है, यति भइसके पछाडि के हुने भयो हेर्नुहोस् त ल, यो गर्नु पर्यो पी 100 माइनस 140, ए सरी 100 माइनस 140 भनेको 40 भयो, माइनस 25 गरिदिने, यो कति भयो त 1.6 माइनस 1.6 भयो। अब योभन्दा ठुलो है, अब यो भनेको त कति हो? एक्स माइनस 140 बाई 25 भनेको त जेड हो नि, एक्स माइनस 140 बाई 25 भनेको त जेड होइन र, भने यसको ठाउँमा कति लेख्न सकियो? जेड लेख्न सकियो। अनि परतिर कति छ? 170 माइनस 140 बाई 25 गर्नु पर्यो भने 1.2 लेख्न पाइयो हो, यति लेख्न पाइयो। ल हेर्नुहोस् त, अब यति लेखिसकेपछि हामी एउटा डायग्राम बनाऊ, अन्त यसबाटै डायग्राम बनाएको भए पनि हुन्थ्यो है। त्यो डायग्रामबाट अझै मजाले हामीले चाहिँ खुलेर बुझ्न पनि सक्छौँ र खुलेर चाहिँ यहाँ हामीले बाँकी कुराहरू, बाँकी कामहरू लेख्न पनि सक्छौँ। ल यस्तो भइरहँदा अब मैले यसलाई चट्ट बेल सेपको डायग्राम बनाउँछु, यसरी बनाउँछु। हाम्रो बेल सेपको डायग्राम यस्तो हुन्छ है, यो भयो। अब यहाँबाट म के गर्छु, एउटा लाइन लिन्छु जुन हाम्रो सेन्टर बनाउँछ यसले। बेल सेपको डायग्राम यस्तै हुन्छ, यसले सेन्टर बनाउँछ। मेरो सेन्टर नदेखिए पनि अब सेन्टरै हो भन्ने बुझ्नु पर्यो है। ल अब यहाँ हेर्नुहोस् त, एउटा यस्तो प्रोबाबिलिटी जुन 1.6 भन्दा अलि माथि, यो माइनसबाट योभन्दा बिचमा भनेपछि अब एरिया हामीले कहाँबाट देखाउँछ भन्नुहोस् त, माइनस 1.6 भनिसकेपछि अब यतापट्टि एउटा धर्को तान्नु। अब यो धर्को कहाँबाट तान्ने भन्ने कन्फ्युजन नहुनु, रेन्डमली जहाँबाट भए पनि तान्नु, अलिकति बिच मिल्दोजुल्दो तरिकाले है। अब हेर्नुहोस् त, यहाँबाट तान्नुभयो भने अब यो यस्तो नमिल्ला, बरु यताबाट तानिदिनु, यतातिरबाट तानिदिनु ढुक्कै हुन्छ। ल है त, यहाँबाट तपाईँले रेखा तानिदिनु भयो 1.6 को लागि। अब 1.2 को लागि पनि त तान्नुभयो, किनभने मिडल बिट्विन सोध्या छ नि त। यहाँ हेर्नुहोस् त, बिट्विन शब्द छ भने त अब हामीले त बिट्विन पत्ता लगाउनु पर्यो हो, बिट्विनमै रङ लाउनु पर्यो। त्यसो हुँदाखेरि हामीलाई 1.2 उता दिएको छ भने अब फेरि 1.2 यतातिर यसरी धर्को तानिदिनुहोस् है। यो 1.2 को पनि हाम्रो धर्को भइदियो। ल, त्यसो हो भने अब यो बिट्विनमा तपाईँले कलर गर्नुहुन्छ। हेर्नुहोस् त है, तपाईँलाई निकाल्नु यो छ अब हो। ल हो, यति कलर गर्ने, यसरी हाम्रो भयो। ल ठिक, अब यति भइराख्दाखेरि अब विचार गर्नुहोस् त, अब अलिकति लेख्नको लागि चाहिँ उयो गर्नुहोस् त, यो भनेको कति भयो त? X is equals to कति भयो? अब त लेख्दा भयो नि त, x is equals to x1 लेख्नु परेन, x is equals to 100 है। X is equals to 100 हुँदाखेरि z is equals to कति त? माइनस 1.6 हो। अब यो कति भयो त? X is equals to mu भयो, z is equals to 0 भयो। परतिर कति भयो? X is equals to 170, यो थाहा पाएपछि त लेख्न पाइयो। अनि z is equals to 1.2, यसरी हामीले गर्न पाइयो हो नि। ठिक छ। अब है, अब तपाईलाई निकाल्नु छ यो वरिपरिको एरिया, यो जति मैले रातो लाएको छु, अब कति कताको कति पर्सेन्ट हामीलाई थाहै छैन, किन प्रोबाबिलिटी नै निकाल्नु छ। अस्ति हामीलाई थाहा हुन्थ्यो क्या साथी, यहाँभन्दा अगाडिको कुरामा मनन गर्दै हुनुहुन्छ नि, प्रक्रिया त यही हो, मैले प्रक्रिया काहीँ पनि तपाईँलाई नयाँ प्रक्रिया सिकाएकै छैन। तर यहाँ के चाहिँ बुझ्नु पर्यो भने अघि यताको 10% भन्ने थाहा हुन्थ्यो, यताको 40% भन्ने थाहा हुन्थ्यो, यता 10% यता 40%, यसरी हामीलाई थाहा हुन्थ्यो क्या साथी, हैन? यहाँभन्दा अगाडिमा के हुन्थ्यो त? थाहा हुन्थ्यो। तर अब के भएन? थाहा भएन। किन थाहा भएन? हामीले निकाल्नु नै पर्सेन्टेज छ, अनि कसरी थाहा होस् त? त्यसो हुँदाखेरि अब हामीले यहाँनिर काम गर्नुपर्छ पर्सेन्टेज निकाल्नको लागि। ल हेर्नुहोस् त, तपाईँले यो पोइन्टबाट यो पोइन्टसम्म प्लस यो पोइन्टबाट यो पोइन्टसम्म गर्यो भने त टोटल पोइन्ट आउँदो। अब त्यही कुरा गर्ने ल। अब हेर्नुहोस् है, पी के हुने भयो त भन्दाखेरि जेड, अब यसलाई जेड वान लेख्दा पनि भयो ल, यतापट्टिकोलाई जेड वान लेख्दा पनि भयो, यताकोलाई जेड वान यताकोलाई जेड टू लेख्दा पनि भयो है। ठिक छ। अब जेड वान र जेड टू एकैचोटि मात्रै किन सर भन्ने हो भने अब हामीले एक्स वान र एक्स टू त मानेनौँ भन्ने कुरा छ हैन, यो दुइटै हामीले एक्स मानिदिउँ, काहीँ प्रयोगै गर्नु परेन हो। त्यसो हुँदाखेरि पनि हामीले मानेनौँ है। त्यसो हुँदाखेरि अब यहाँ लेट गरिदिँदा पनि भयो ल। अब लेट गरिदिँदा, किनभने अघि नै हामीलाई प्रयोग भएको भए एक्स वान नै हामी मानिदिइहाल्थ्यौँ है। ल त्यसो हुँदाखेरि अब Z one let Z one for lowest variable and Z2 for highest variable, Z2 for highest variable भनेर यसरी लेखिदिँदा पनि भयो है। यसरी लेखिदियो, समस्यै भएन। जहाँ मान्नुपर्छ त्यहीँ खुत्रुक्क मानिदिने नि, सकिएको त यहीँ मान्नुपर्छ भन्ने पनि त छैन नि, होइन त? त्यस्तो युनिभर्सल रुल्स पनि त छैन। त्यसो हुँदाखेरि यसरी गरिदिने। र यस्तो यति भइसकेपछि अब तपाईँले लेख्नुहुन्छ पी भनेर के गर्नुहुन्छ हेर्नुहोस् त, जेड वान भन्दा माथि माइनस जेड वान है, माइनस जेड वान भन्दा माथि जेडको एरिया के भन्दा तल, जिरो भन्दा तल भनेको यहाँदेखि यहाँसम्म मैले भने हो। अब त्यहाँदेखि फेरि उतासम्म जानु पर्यो, त्यहाँबाट उता भनेको के त भन्दा जिरो भन्दा माथि जेडको एरिया कहाँसम्म, जेड टूसम्म है, जेड टूसम्म। अब हामीसँग जेड वान र जेड टूको त भ्यालु छ भनेपछि पी हेर्नुहोस् त, माइनस जेड वान भनिसकेपछि माइनस 1.6 भन्दा ठुलो जेड भन्दा ठुलो जिरो प्लस जिरो भन्दा ठुलो जेड छ भन्दा ठुलो जेड टू छ भनेको यो चाहिँ जेड चाहिँ जिरो भन्दा ठुलो र जेड टू भन्दा सानोको एरिया भनेको। यो बिचमा लेखेको जहिले पनि एरिया हुन्छ भनेर मैले हिजो पनि भने है, यहाँ एक्स लेखोस् चाहे जेड लेखोस् त्यो एरिया हो है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अब यति भइसकेपछि हेर्नुहोस् त, अब यसलाई हामीले उल्ट्याउनु पर्ने भयो हो, यसलाई हामीले उल्ट्याउनु पर्ने भयो। किन उल्ट्याएको?
अब हामीले टेबल हेर्नुपर्छ, टेबलबाट पर्सेन्टेज हेर्नुपर्छ हो। अब पर्सेन्टेज हेरिराख्दाखेरि तपाईँको त्यही हिजो मैले भनेको थिएँ नि, रेला लेरा ठट्टा शैलीमा शुभ लगन हुनको लागि के हुनुपर्छ? जिरोबाट स्टार्ट छ भने शुभ लगन हुन आँट्यो, छैन भने बनाउनु पर्छ। अनि जेठमा टुङ्गिएको छ भने शुभ लगन हुन आँट्यो, छैन भने बनाउनु पर्छ। अनि त्यो टुङ्गिएको जेठ प्लसमा छ, छैन भने, छ भने शुभ लगन हुन आँट्यो, छैन भने बनाउनु पर्छ है। त्यसो हुँदाखेरि हेर्नुहोस् त, यो त हाम्रो शुभ लगनको एरिया सबै पुगेको छ। जिरोबाट सुरु भएको छ, छ, जेठमा टुङ्गिएको छ, छ, जेठ प्लसमा छ, त्यो पनि छ, भनेपछि यहाँ त शुभ लगन भयो। अब ओरतिर त शुभ लगन भएन नि त यहाँनिर, भने यसलाई शुभ लगन बनाउनु पर्यो। कसरी? यो जिरोबाट सुरु गर्नु यसलाई फ्लिप गर्ने, अब भएन भने के गर्ने? फ्लिप, जिरोलाई अगाडि, एक 1.6लाई पछाडि, साइन चेन्ज भइहाल्छ। जिरो भन्दा ठुलो जेठ भन्दा ठुलो 1.6 हुने भयो, प्लस जिरो भन्दा ठुलो जेठ भन्दा ठुलो जेड टू, सरी जेड टू पनि होइन, यहाँ त के त जेड टू नै राखिएछ नि, यहाँनिर हाम्रो 1.2 छ नि त, 1.2, यहाँ पनि 1.2। ल अब दुइटैमा शुभ लगन हुने भयो, दुइटैमा शुभ लगन हुने भयो नि हैन? दुइटैमा हुने भयो भने अब हामी टेबलमा जान्छौँ। शुभ लगन हेर्नको लागि कहाँ जान्छौँ त? जेड टेबलमा जान्छौँ। अब जेड टेबलमा गएर हेर्नुहोस् है, अब 1.6 को भ्यालु हेर्नुहोस्। अब यतापट्टि म भ्यालु हेर्न पनि सिकाउँछु, हेर्नुहोस् है, हाम्रो हिजोको टेबल फेरि पनि आइसकेको छ है। अब हेर्नुहोस् त, हिजो तपाईँले यहाँ बिचमा हेर्नु भएको थियो है, अब यो बिचका चिज छन् नि, हेर्नुहोस् त, यो जेड भनेर यो होरिजेन्टल्ली यता छ, भर्टिकल्ली यता छ। यो जुन जुन रेखा तानेको छु मैले, यो जेडको भ्यालु हो है, जेडको नम्बर्स हो। अब यो बिचको चाहिँ प्रोबाबिलिटी हो, यो सबै के हो त? प्रोबाबिलिटी अथवा पर्सेन्टेज भनौँ न, प्रोबाबिलिटी भनेर। अब हामीलाई यहाँ हेर्नुहोस् है, यो प्रोबाबिलिटी हो। अब हामीलाई यो 1.6 भनेको प्रोबाबिलिटी हो कि जेडको भ्यालु? एकपल्ट सोच्नुहोस् त, यति is equals to 0.8 भनेको भए पो यो 0.8 चाहिँ हाम्रो प्रोबाबिलिटी हुन्थ्यो, अनि हेर्नु पर्थ्यो त। तर यहाँ आएको त कहिले पनि प्रोबाबिलिटी हुँदैन, त्यही पनि प्रोबाबिलिटी 1.6 त हुने कुरो पनि भएन, वान भन्दा माथि त प्रोबाबिलिटी कटेर जाँदैन। त्यसो हुँदाखेरि यो 0.8 है, 0.8 भनेर यसरी पछाडि आउँथ्यो भने अथवा यहाँ कुनै नम्बर आउँथ्यो भने that is probability है, त्यो चाहिँ प्रोबाबिलिटी थियो। तर अगाडि यसरी आउँछ भने त्यो प्रोबाबिलिटी भइदिएन, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी भन्छौँ जेड भ्यालु। अब हामीले जेड भ्यालु हेरेर प्रोबाबिलिटी निकाल्ने हो, प्रोबाबिलिटी हेरेर जेड भ्यालु निकाल्ने होइन। कसो कसो अरे? अब हामीले जेड भ्यालु हेरेर प्रोबाबिलिटी निकाल्ने हो। अस्ति चाहिँ प्रोबाबिलिटी हेरेर जेड भ्यालु निकाल्थ्यौँ, किनभने हामीलाई Z value Z is equals to भन्न चाहिएको थियो नि त। हो, कुरो बुझ्दै हुनुहुन्छ? कुरो बुझ्दै हुनुहुन्छ? कति कति फरक भयो, अलिकति या त फरक भयो नि, गडबडी भयो नि, ला हो सर के हो भन्ने फिल भयो कि बुझे हो सर मैले त भन्ने फिल भयो है? त्यो के फिल भयो लेख्नु होला कमेन्टतिर है। अब हाम्रो डाइरेक्ट क्लास भएन। त्यसो हुँदाखेरि जेड भनेको अघि के गर्नु पर्थ्यो रे? अगाडि यहाँ हेर्नुहोस् है, अब के गर्नु पर्थ्यो? अगाडि हामी के गर्थ्यौँ? प्रोबाबिलिटी हेरेर जेडको भ्यालु निर्धारण गर्थ्यौँ, निर्धारण जेडको भ्यालु निर्धारण गर्थ्यौँ होइन त, प्रोबाबिलिटी हेरेर गर्थ्यौँ। ठिक छ। अब के गर्छौँ? जेडको भ्यालु हेरेर, जेडको भ्यालु हेरेर प्रोबाबिलिटी निर्धारण गर्छौँ, निर्धारण गर्दछौँ। यति दुईटा कुरा बुझ्नु पर्यो है। यो दुईटा फरक बुझ्यो भने बबाल भइहाल्यो, मस्त भइहाल्यो है। यति हो तपाईँले कुरो बुझ्नुपर्ने है त। हो, अब हेर्नुहोस् त, हुन त यो मैले नलेखेको भए पनि हुन्थ्यो, एउटै शब्द भनेको भए हुन्थ्यो। के शब्द थाहा छ? जे छ त्यही हेर्नु।
प्रोबाबिलिटी छ भने प्रोबाबिलिटी हेर्नु, जे छैन त्यही निकाल्नु, जे छ त्यही हेर्नु। कति सजिलो सूत्र भन्नुहोस् त। जे छ नि त्यही हेर्नु, जे छैन नि त्यो निकाल्नु क्या साथी, त्यति त हो नि। प्रोबाबिलिटी छ, प्रोबाबिलिटी हेर्नु, के छैन? जेड छैन, जेड निकाल्नु। अब यहाँ जेड छ, जेड हेर्नु, के छैन? प्रोबाबिलिटी छैन, त्यो निकाल्नु, खतम, सक्यो, खतम, त्यति त हो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, 1.6 भनेको कति हो त भन्दाखेरि अब 1.6 हामी हेर्छौँ ल। यो मैले मेटाइदिएँ। अब 1.6 हेर्नलाई के गर्नु पर्यो भने साथी, तपाईँ पहिले ओह्रालै झर्नु पर्यो ल। हिजो पनि हामी ओह्रालै झर्थ्यौँ, आज पनि ओह्रालै झर्ने। 1.6 भनेपछि यहाँ सिधै 1.6 खोज्नुहोस्, सर 1.6 यहाँ चाहिँ हो, 1.6 यहाँ छ। अब 1.6 देखि पछाडि कति छ त? 1.6 देखि हाम्रो त जम्मा जम्मी 1.60 भयो नि, होइन त? अब खासै लेख्नुपर्ने चाहिँ कसरी थाहा छ तपाईँले? 1.60 लेख्नुपर्ने हो क्या साथी, यसरी यहाँ हेर्नु त है, 1.60 यसरी 1.60, ए यसो गरेपछि झुक्किँदैन हो। अब 1.6 हेरेपछि पछाडि त 0 त रहेछ नि, त्यसो हुँदाखेरि 1.6 सम्म हेऱ्यो, पछाडि 0 भनेपछि त 0 0 0 0 भनेपछि 1.6 को 0 0 भनेपछि 1.6 को 0 0 भनेको 4452, 0.4452। अब केही लेख्नु पर्दैन यहाँनिर, यसको सिधा कति लेखिदिने? 0.4452, यति नै त हो। अब परतिर कति छ? 1.20। अब 1.20 लाई पनि हेरौँ। 1.20 हेर्दा यहाँ हेर्नुहोस् त, सरर ओह्रालो हेर्नुहोस्, यसरी 1.2 नभेटिन्जेली सरर ओह्रालो कुद्नुहोस्, यहाँ आएर भेट्यो 1.2। 1.2 भेटिएपछि कति छ त भन्दा 1 पोइन्ट यति छ, 1.2 को 38 49 छ। अब मानौ तपाईँको 1.25 थियो अरे, आयो अरे यति। अब 1.25 आयो भने के गर्ने भन्दा 1.2 सम्म त तपाईँ यहाँ झर्नै पर्यो ओह्रालो, त्यस पछाडि 5 जाने, 5 भनेको त यहाँ हो नि त, भनेपछि तपाईँको यहाँनिर रहेछ हेर्नुहोस् त, ए भने यो दुईतिरको सङ्गम बिन्दु भनेको 39 44 भन्ने रहेछ यदि 1.25 भएको भए। तर अब हाम्रो 1.5 मात्रै, 1.2 मात्रै भयो भने यहाँ 38 49मा जानु पर्यो होइन त? 38 49, 0.3849, 0.3849, 0.3849। अब यसलाई जोड्नुहोस् त, 0.3849लाई कति भयो भन्दाखेरि 0.4452 प्लस 0.3849 भनेको तपाईँको कति भयो त? 8301, 0.8301, that is our answer. यति प्रतिशत जमिन चाहिँ के पर्ने रहेछ त? यो बिचमा पर्ने रहेछ। यति नै हो कुरा साथी है। यति कुरा बुझ्यो भने पर्फेक्ट है, यति कुरा बुझ्यो भने मिस्टर पर्फेक्ट। 8301, 8301, ठिक छ। यसरी अब अर्को छ, फेरि लेस देन टाइप गरिहालौँ ल। यहाँ त तिनैवटा एकै ठाउँमा सकिने रहेछ, यद्यपि हामी अर्को क्वेसन्स पनि हेर्छौँ, तर यसको लागि त तिनैवटा सकिहाल्ने रहेछ। हेर्नुहोस् त, लेस देन 100 भनेको छ हो। अब दोस्रो नम्बरमा जानु, अब दोस्रो नम्बरमा जानु, दोस्रो प्रोबाबिलिटी भनेर 2 नम्बर लेख्नु, 2 नम्बर लेख्नु। यहाँ के लेख्नु? लेस देन, लेस देन कति भनेको छ? 100 नै भनेको थियो कि क्या हो? Less than 100, less than 100 pound, less than 100 pound, less than 100, less than 100 pound. अब 100 पाउन्ड भइसके पछाडि है, 100 पाउन्ड भइसके पछाडि के हुने भयो त? यसैलाई हामी साङ्केतिक फर्ममा लेख्छौँ, त्यति त हो नि। यो नम्बरमा लेख्यौँ, रिक्वायर्डमा दिएको थियो, जे रिक्वायर्डमा दिएको छ त्यही लेख्यौँ। अब हामी साङ्केतिक रूपमा लेख्छौँ। साङ्केतिक रूपमा भनेको चाहिँ के त? एक्स is less than 100, यतिको प्रोबाबिलिटी निकाल्नु पर्यो हो। एक्स is less than 100, किन एक्स is less than 100 भनेको यहाँ हेर्नुहोस् त, लेस देन 100 भनेको छ, 100 भन्दा सानो भनेको छ। सानो देखेँ नि मैले त, बिचरा सोझो मान्छे जे भन्यो त्यही गरियो हो। त्यसो हुँदाखेरि अब यति भयो। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि P x minus 140 by 25 is less than 100 minus 140 by 25, यति हामीले गरियो। ठिक छ हो, ठिक छ। ल त्यसो हो भने 140 अब यही त हो, यो 140 बाई 25 गरे हो है। ल अब यहाँ अघि नमानी गरियो, मान्दै पनि यहाँनिर अहिले जेठ वान तल मान्नुभन्दा अघि मैले तल मान्न सिकाएँ होइन, यसरी गर्दा पनि हुन्छ। ल, लेट लेस देन 100 pound, less than 100 pound, let x one is equals to 100 भनेर भनिदिनु। यति गरे भने सकिहाल्यो। अब तपाईँले यहाँ एउटा आइटम एउटा कोलम बढाउन पनि सक्नुहुन्छ है। X is greater than x one भनिदिनु। अब बल्ल गएर is equals to probability x is less than 100 भनेर अब गरिदिनु होइन त। यति गर्दा त झनै गजब भयो होला हो, झनै अर्को स्टेप पनि थपियो होला। यही त हो कुरो, केही फरक परेन। X one is equals to 100 भन्दा झनै गजब भयो। अब यति भइसकेपछि हेर्नुहोस् त पी भनेर अब एक्स माइनस 140 भनेको त जेठ हो। अनि कसरी थाहा भयो नि सर जेठ भन्दा 101 माइनस 140 बाई 25 is equals to Z भनेर त हामीले यहाँ मानेकै छ त, यो भनेको यो भनेर मानेकै छ त हो। यो मानेकै छ भने है, यो मानेकै छ भने जेठ हाम्रो भइहाल्यो। अब उतापट्टि के भयो त ल गर्नुहोस् त, अघि केही त हो चाहिँ र पनि फेरि गरौँ न ल। 100 माइनस 140 बाई 25 कति 1.6, त्यो पनि माइनसमा। अब हामीले यसको प्रोभाबिलिटी निकाल्नु छ। यति नै हो के साथी, केही छ त यहाँनिर, केही देखियो त? साह्रो गाह्रो अप्ठ्यारो केही देखियो त? केही पनि छैन क्या साथी। त्यसो हुँदाखेरि अब है, अब हामी के बनाउँछौँ त, फेरि एउटा डायग्राम बनाउँछौँ, यहाँबाट सिडिडी यसरी लान्छौँ होइन, यसरी लान्छौँ। अब यसरी लाँदाखेरि फेरि हामीले यहाँबाट एउटा बेल सेपको डायग्राम बनाउनुपर्छ, यसरी डायग्राम बनाउनुपर्छ हो। अनि यसरी बनाएको डायग्रामलाई बिचमा एउटा धर्का पनि तानिदिनुपर्छ, बिचमा एउटा धर्का सरर तानिदिनुपर्छ। यति गर्न हामी सकिहाल्छौँ। अब हेर्नुहोस् है, हामीलाई के भनेको छ, लेस देनको एरिया भनेको छ, Area less than, less than पनि 1.6। अब लेस देन 1.1 माइनस 1.6 को धर्को कहाँ हुन्छ होला भन्नुहोस् त मलाई। माइनस 1.6 को धर्को यता हुन्छ? हुँदैन, यो त प्लस साइड हो जम्मै, यो माइनस साइड हो भनेपछि यतै कतै हुन्छ भने यहाँबाट एउटा रेन्डमली धर्को तानिदिनु है, रेन्डमली धर्को तानिदिनु, ठिक छ हो। ल यहाँबाट रेन्डमली एउटा धर्को तानिदिनु। यो केलाई तानेको? 1.6लाई तानेको है, माइनसमा छ नि त। त्यसो हुँदाखेरि यहाँनिर एक्स is equals to 100को ठाउँ हो यो, Z is equals to minus Z one is equals to minus 1.6को ठाउँ हो यो हो। Z one is equals to minus x 1.6को ठाउँ हो। अब यो भनेको के त भन्दाखेरि एक्स is equals to म्युको ठाउँ हो, अनि त्यस पछाडि हाम्रो जेड is equals to जिरोको ठाउँ हो। अब हामीले रङ्ग्याउनु पर्ने कता त, यो मोर देनमा हो कि यता हो कि कता हो त, यो हो कि यो हो कि कता हो त भन्दा यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ, लेस देन 100, 100को जेठ भनेको यति हो। अब 100 भन्दा लेस देन भनेपछि त पक्कै पनि तपाईँले रङ त यतै लाउनु पर्यो होला नि, होइन र? लेस देन 100 भनेपछि त 100 भन्दा त तल हुने गरी नै पार्नु पर्यो होला यसरी, होइन त? 100 भन्दा तल हुने गरी नै पार्नुपर्छ हामीले, यसरी हामीले चाहिँ गर्नु पर्यो। लेस देन 100 भयो, ठिक हो, लेस देन 100 यसरी गर्नु पर्यो। यति एरिया हामीले क्यालकुलेसन गर्नु छ जम्मा जम्मी। अब उतासँग हामीलाई के लेना देनै छैन, किनभने हामीले निकाल्नु नै के छ त, लेस देन 100 हो। लेस देन 100 छ भने साथी अब हेर्नुहोस् है, अब तपाईँले यो एरियालाई डिफाइन गर्नुपर्छ है, यो एरियालाई के गर्नुपर्छ, डिफाइन गर्नुपर्छ। कसरी डिफाइन गर्ने भन्ने कुरालाई चाहिँ यहाँ एकपल्ट हेरौँ है। अब यो एरियालाई कसरी डिफाइन गर्ने भन्ने कुरा हो। अब तपाईँले निकाल्नु छ यता है, यहाँ भयो हाम्रो माइनस इन्फिनिटी, यो भयो हाम्रो प्लस इन्फिनिटी है। अब तपाईँले यहाँ जेड टेबलमा जतिको भ्यालु हेर्नुहुन्छ नि, त्यो भ्यालु चाहिँ जिरोसँग जोडिएको हुनुपर्छ है भन्ने कुरा त हामीले थाहा पाइयो हो। यहाँ किन टक टक भ्यालु हेरियो भन्नुहोस् त, यो बिचको भाग भनेको जिरो हो, अनि यो भाग पनि जिरोसँगै जोडिएको छ, यो भाग पनि जिरोसँगै जोडिएको छ, अनि यो भाग र यो भागको त कहाँ निकाल्न सकिन्थ्यो त यसरी, यो त जिरोसँग जोडिएकै छैन नि त। त्यसो हुँदा हामीलाई जेड टेबलले दिने भनेको जहिले पनि जिरोसँग जोडिएको भूभाग हो है, जिरोसँग जोडिएको हो। त्यसो हुँदा अब यसको पनि यता त जिरोसँग जोडिएको छैन, जिरोसँग जोडिएकैपट्टि जानु पर्दछ है, जिरोसँग जोडिएकैपट्टि जानु पर्दछ। र जिरोसँग जोडिएकोपट्टि जाँदै गर्दा के हुने भयो हाम्रो भन्नुहोस् त, योदेखि योलाई हामीले लिनुपर्छ ठिक। अब त्यसो हो भने अब हेर्नुहोस् है, यो होल टोटल भनेको हो नि, यो भाग भनेको त यो होल टोटलमा यो भाग घटाइदियो भने त यो भाग आउने भयो हो नि, यो कुरा त बुझियो। जस्तै प्रोबाबिलिटी यति भनेको के गर्न सकियो भन्दा हेर्नुहोस् त, प्रोबाबिलिटी यति भनेको त यो यताको भाग हो, लेस देन हो। तर मैले 0.5मा है, 0.5 भनेको टोटलमा यहाँदेखि उँधो जम्मै 0.5 हो कि होइन? यो धर्कादेखि उँधो जम्मै 0.5 हो नि त। त्यही जिरो टोटलमा यो बिचको एरिया निकाल्यो भने त आउने त यतैको माइनस के हुने भयो त, पी माइनस जेड वान भन्दा ठुलो जेड कहाँसम्म जिरो भन्दा सानो। यति गऱ्यो भने त आइगयो नि बरु, आइगयो नि, यति आएन त। यहाँ हेर्नुहोस् त, 0.5मा मैले यताको एरिया चाहिँ घटाइदिएँ भने त यति एरिया आउने भयो। अब अलिकति लोजिक लाउनु पर्यो। अनि होइन सर यतैको सिधै निकाल्दा हुँदैन र भन्ने हो भने हुँदैन साथी, साँच्चै हुँदैन। किनभने हाम्रो हेर्नुपर्छ जेड भ्यालु। अब हामीलाई भ्यालु के थाहा र जेडको, होइन, के थाहा हामीलाई जेडको भ्यालु। त्यसो हुँदा जानुपर्ने त्यही जेड भ्यालु शरणम भनेर जानु पर्यो। अन्त जेड भ्यालु शरणममा जाँदै गर्दा जेड भ्यालुले के भन्छ, तेरो जिरोदेखि मिलाएर आइस् नि, जिरोदेखि जेडसम्मको दूरी हो नि। त्यहाँ त शुभ लगन हुनको लागि के के चाहिन्छ, जिरोबाट सुरु भयो भयो होइन, जिरोबाट सुरु हुनुपर्छ हो, चाहे यता चाहे उता। अनि एक्समा गएर टुङ्ग्यो टुङ्ग्यो टुङ्गिएको हुनुपर्छ, जेडमा गएर टुङ्गिएको हुनुपर्छ, त्यो जेड पोजिटिभ हुनुपर्छ। यदि तिनवटा कुरा भइसकेपछि मात्रै हुन्छ। त्यसो हुँदाखेरि अब हामी यो तरिकाको अपनाउँछौँ। यो त हाम्रो 0.5 भइहाल्यो, माइनस पीलाई अब यसलाई के गरौँ भने, सरी मैले यति बेर सम्झेछु, तर उल्ट्याकोलाई बाई सिमेट्री चाहिँ लेख्नुपर्छ है साथी। ल यहाँ हेर्नुहोस् है, यो तपाईँले उल्ट्याउनु भयो नि, यहाँनिर उल्ट्याउनु भयो नि, यसलाई चाहिँ के लेख्नुपर्छ त, बाई सिमेट्री चाहिँ लेख्नुपर्छ है। यो बाई सिमेट्री अघि मैले लेखिनँ भन्ने कुरा चाहिँ लेख्ने बेला सम्झेर गएका हो। ल त्यसो हो भने जिरोबाट सुरु भयो जेडसम्म, अनि सुरु भयो कति त, अब यसलाई जेड वानलाई त एकताल फेरि यसैबाट लेखौँ, तपाईँहरू झुक्किनुहुन्छ। माइनस जेड वान भनेको माइनस 1.6 जेड जिरो हो, यो भयो 0.5 माइनस पी जिरो जेड 1.6। यति त हामीले थाहा भयो। यसो हो भने यो 1.6 को भ्यालुलाई हामी के गर्छौँ त, टेबलमा हेर्छौँ है, टेबलमा हेर्छौँ। त्यसो हुँदाखेरि अब टेबलमा त यहाँ माथि पनि हेरेको छ, यहाँ हेर्नुहोस् त 0.1 1.6 को भ्यालु कति छ त, 0.4452 हो नि, 0.4452। त्यसो हुँदाखेरि 0.5 माइनस 0.4452 कहाँबाट आयो, according to Z table हो, according to Z table, Z टेबलको एकर्डिङबाट हामीले लेख्यौँ। यति कुरा त पत्ता लगाइयो। अब लगाइसकेपछि त यो घटाए भइगयो, कति भयो हेर्नुहोस् त, 0.5 माइनस 0.4452 भनेर हामीले गऱ्यौँ, 0.0548, 0.0548। यति चाहिँ हाम्रो के रहेछ त, लेस देन 100 पर्ने प्रोभाबिलिटी रहेछ है, 0.0548 हो नि, 0.0548। ठिक छ। अब हामीलाई छ मोर देन 150 पाउन्ड भनेको छ हो, मोर देन 150 पाउन्ड। अब मोर देन 150 पाउन्ड भनेको छ भने फेरि थ्री नम्बरमा जाने, यस्तै तरिकाले गर्ने, यति नै गर्दा भइहाल्छ साथी, केही पनि गर्नु पर्दैन। म यहाँ भन्दै भन्दै लेख्दै लेख्दै सम्झाउँदै बुझाउँदै गर्दैछु र टाइम लाग्या हो है, होइन भने यसलाई टाइम त्यस्तो धेरै भास्ट टाइम चाहिँ लाग्दैन है। ल त्यसो हो भने दोस्रो नम्बरको हेर्नुहोस् त, यसरी तेस्रो नम्बरको हेर्नुहोस् त, तेस्रो नम्बरले हामीलाई के भन्छ, के निकाल्नु भन्दैछ भन्दा मोर देन 150 पाउन्ड होइन त। तेस्रो नम्बरमा भनेको चाहिँ मोर देन 150, more than 150, more than 150 pounds है, 150 पाउन्डभन्दा ज्यादा। अब यसो हो भने अब फेरि हामीले साङ्केतिक लेख्नु पर्यो, साङ्केतिक लेख्नलाई नछुट्याउनु होला होइन। त्यसो हुँदाखेरि यहाँनिर अलिकति के लेखिदिनु भने let x2 is equals to 150 भनेर लेखे भयो नि त। यति लेखेपछि त सिधै गयो नि।
त बालै पऱ्यो र। अब एक्स टूसँग जोडिएकोलाई जेड टू भने भइहाल्यो, एक्स वानसँग जोडिएकोलाई जेड वान भने भइहाल्यो, होइन? यो पनि सजिलै तरिका हो। अब यसो भइरहँदा पी प्रोभाबिलिटी के को निकाल्नु पर्यो? मोर देन 150 भनेपछि एक्स चाहिँ के रहेछ त? 150 भन्दा ठुलो हो, 150 भन्दा ठुलो एक्स छ, यतिको प्रोभाबिलिटी निकाल्नु पर्यो। अब यसलाई जेड फर्ममा लाँदाखेरि के हुने भयो त? P x minus 140 by 25 is greater than 150 by 150 by 150 minus 140 by 25, योभन्दा ठुलो छ भन्ने कुरा हो, होइन त? 140 बाई 25, होइन? यो माथि हामीले जसरी गरेका थियौँ त्यसै गरी गर्नुपर्ने भयो, होइन त? जसरी यहाँ माथि गरेका थियौँ त्यसै गरी गर्नुपर्ने भयो। 140 25 ठिक छ। अब यो भइराख्दाखेरि के आयो त हेर्नुहोस् त, यसले के सङ्केत गर्यो भन्दाखेरि पी यो भनेको त जेड हो, is greater than, होइन त? जेड is greater than यो कति भयो भन्दाखेरि 150 माइनस 140 भयो, 10 छ, होइन त? 10 बाई 25 गर्नु पर्यो। यो भनेको कति त? 0.4 हाम्रो आएछ है, 0.4 हाम्रो आएछ। ठिक, अब 0.4 आयो भने यसलाई त हामीले डायग्राम त देखाउनै पर्यो। यो डायग्राम अनिवार्य रूपेण हुन्छ फेरि, होइन त? डायग्राम बिना गर्न पाइँदैन। त्यसो हुँदाखेरि डायग्राम अनिवार्य भयो। यसरी मैले देखाइदिएँ। ल, यसरी मैले देखाइदिएँ। अब हामीले यहाँनिर चट्ट सेन्टर पोइन्ट लाइन तान्ने, सेन्टरबाट यसरी लाइन तान्ने, सेन्टरबाट लाइन तान्ने हो। अब हेर्नुहोस् त, यो अब अर्को पनि लाइन तान्नुपर्छ। के को लाइन तान्नुपर्छ? जेड वान अथवा जेड टू जे भए पनि, टू भएपछि जेड टू नै तान्नु। अब जेड टू त पोजिटिभ छ, होइन त? पोजिटिभ छ भने त यताभन्दा उँधो हुने सम्भावना त हुँदै भएन, उँभै हुने भयो। भनेपछि अब कहाँ हुन्छ त हामीलाई के थाहा र ठ्याक्कै त, होइन? ठ्याक्कै त के कहाँ थाहा होला र? जस्तै मोर देन भन्दाखेरि अब कोही बेला कहाँ तान्ने भन्दाखेरि त्यो टेबलै हेर्दा पनि हुन्छ हुन चाहिँ। जस्तै हेर्नुहोस् त, 0.4 छ नि, 0.4 छ भनेपछि तपाईँको 0.4 भनेको कति भयो? 0.15 चाहिँ 1554 छ, योभन्दा मोर अरे, होइन? भनेपछि उँभो धेरै अडिने भयो। भनेपछि 0.4 भनेपछि जिरोभन्दा धेरै माथि नलाने गरी गर्नु हो नि। जिरो पोइन्ट जस्तै हेर्नुहोस् त, 0.4 भनेपछि त यो चाहिँ हाम्रो जिरो हो। थोरै पर त गयो होला नि, यतिबाट उँभो गयो, यतिबाट उँभो पठाइदिउँ न ल, भइगयो त हो। 0.4 नै हो भने त जिरोबाट धेरै माथि नलाँदा भयो नि त, होइन त? यति यति बनाइदिउँ न ल, यति भइगयो त ल। अब फेरि 0.4 तानेको यतातिर तानियो भने चाहिँ अलिकति नराम्रो देखिएला। यत्रो डङ्गै एरिया चाहिँ 15, यति पितिक्क एरिया चाहिँ बाँकी रहेको 35 जस्तो देखिएला। त्यसो हुँदाखेरि मैले यहाँनिर ताने 0.4 है। अब कहाँ तान्ने भन्ने कुरा चाहिँ सेन्स त्यत्तिकै सेन्स। यहाँ हेर्नुहोस् त, यो तपाईँको जिरो भयो ल, होइन? यो के अरे यसलाई के भनिन्छ? X is equals to mu, Z is equals to 0 हुन्छ। अब हाम्रो टोटल भनेको कतिसम्म जान्छ हेर्नुहोस् त ल, टोटल भनेको यहाँ कतिसम्म गएको छ है? 3.9सम्म गएको छ ल, 4सम्म गएको रहेछ। त्यो म्याक्सिमम भनेको 4सम्म गएको रहेछ। अनि 4सम्म जाने हो यो, होइन? अब यता जेड भ्यालु भनेको लगभग यता हो भनेको 4, यता भनेको 4 रहेछ लगभग, होइन? अब 4 हो भने त 4 मध्ये 0.4 त यति नै त होला नि, होइन? त्यही भएर मैले यहाँनिर तान्दिएँ। अब एक्स is equals to हाम्रो के हुन्छ? एक्स is equals to 150 भएको ठाउँ हो यो, एक्स is equals to 150। अनि हाम्रो चाहिँ Z is equals to Z2 is equals to 0.4 भएको ठाउँ हो। अब तपाईँलाई चाहिएको छ कता? मोर देन 150 पाउन्ड। यो 150 पाउन्डभन्दा ज्यादा, मोर देनमा है, 150 ज्यादा भन्दा मोर देनमा, मोर देन चाहिएको छ भने अब यतापट्टि यसरी यसरी लाइन लगाइदिनु। हेर्नुहोस् त है, तपाईँलाई मोर देन चाहियो भने त यो एरिया चाहियो नि त, हो कि नै? मोर देन चाहियो भनेपछि त तपाईँलाई यो एरिया चाहियो पक्कै पनि। ल, मोर देन भनेपछि त यो एरिया चाहियो तपाईँलाई हो। अब यो एरिया चाहिँ हामी निकाल्छौँ, ठिक छ। ल, अब यता छ माइनस इन्फिनिटीमा, यता छ हाम्रो प्लस इन्फिनिटीमा। अब बिचको एरिया निकालिदिउँ, सकिएको यति मात्रै हो। अब यस पछाडि गरिदिने, ल यस पछाडि गरिदिने हो भने अब गरिदिनु, नाउ लेखिदिनु। त्यस पछाडि के भयो भन्दाखेरि अब तपाईँलाई हेर्नुहोस् त, जिरोसँग त कसै न कसै तरिकाले जोडिनै पर्छ, नत्र भने हेर्नै नपाइँदो रहेछ। त्यसो हो भने अब तपाईँले के गर्नु, टोटलमा 0.5मा के घटाइदिनु, के घटाइदिनु, यताको यति एरिया घटाइदिनु न। अब यो त जिरोसँग जोडिएको छ, यो त हेर्न पाइयो, जिरोसँग जोडिएको एरिया घटाइदिने होइन त। भनेपछि हाम्रो के हुने भयो त, जी यतिमा जेड सरी जिरो, यतिमा जिरो भन्दा ठुलो जेड भन्दा सानो जेड टू भन्दा सानोको एरियालाई घटाइदिने, जेड टू र चाहिँ जिरोको एरियालाई घटाइदिने। यो भने कति रह्यो त भन्दाखेरि 0.5 होइन त, 0.5 हो नि, 0.5 माइनस यो भनेको कति भयो त भन्दाखेरि जिरो पोइन्ट सरी जिरो जेड भन्दा 0.4 भन्दा सानो, जिरो भन्दा ठुलो र 0.4 भन्दा सानो होइन त। अब तपाईँले 0.4मा ट्याक्लाकै हेर्नको लागि के यो योग्य भयो त? यो हाम्रो साङ्केतिकरण, यो हाम्रो समीकरण के अब त्यो जेड टेबलमा जानको लागि योग्य भयो त? हेर्नुहोस् त, जिरोबाट सुरु भएको क्लियर, एउटा त मिल्यो। अर्को भनेको जेठमा गएर टुङ्गिएको छ, त्यो पनि भयो। अनि त्यो के त्यो जेठ पोजिटिभ छ, त्यो पनि छ। भने तिनवटै क्राइटेरिया पुरा भइसकेपछि अब हामी जेड टेबलमा जान्छौँ र जेड टेबलमा जानको लागि जाँदाखेरि हेर्नुहोस् त 0.4 हेर्नलाई अब 0.4 त हेर्न माथिसम्म माथि नै भेटिहालिन्छ। 0.4 भनेपछि हेर्नुहोस् त यी सरर आउनु पर्यो, 0.4मा आउनु पर्यो। अब उतापट्टि कति छ त 0.4देखि उता केही छैन, जिरो छ। 0.40 हेरेको भने 1554, 0.1554 हो। त्यसो हो भने 0.5 माइनस 0.1554 हो नि, यो भने कति भयो त 0.5 माइनस 0.1554 कति भयो? 0.3446, 0.3446 is our answer. यसरी हामीले एन्सर निकाल्नुपर्छ है। ल, यसरी हामीले यो पाउन्ड दिएको पनि हामी गर्न सक्छौँ है। ल, 0.3446 हो नि, यसरी हामीले गर्न सक्छौँ। र अब यस्तो भइराख्दाखेरि नि साथी फेरि फेरि यस्तै प्रब्लमहरू तपाईँलाई आउन सक्छ है। अब हामी तपाईँहरूको सहजीकरणको लागि फेरि एउटा प्रब्लम, यस्तै प्रब्लम हामी यही भिडियोमा गरौँ ल, यही भिडियोमा गरौँ। अनि त्यस पछाडि हामी अर्को केसमा फेरि पनि जाउँला। अब यो केस हामीले गरिराख्दा साथी यो केसमा मैले फेरि एकपल्ट के भन्न चाहेँ भने यो भनेको हाम्रो इम्पोर्टेन्ट केसै हो, यो दोस्रो टाइपको केस हो। यसमा प्रोबाबिलिटी निकाल्नु छ, एक्स दिएको छ। सुरुमा हाम्रो एक्स प्रोबाबिलिटी दिएको थियो, एक्स निकाल्नु पर्ने थियो, त्यो हामीले तिनवटा प्रब्लम गऱ्यौँ है। त्यो तिनवटा गरिराख्दा, त्यो तिनवटालाई मस्त बुझिराख्दा हामीलाई धेरै सजिलो पनि भयो। नर्मल डिस्ट्रिब्युसन्स एक तरिकाले त्यहीँबाट पनि हामीले बुझ्ने मौका पायौँ। अब यहाँ यो हेरिरहँदाखेरि यो पनि त्यस्तै त्यस्तै हो, यति कुरा सबै त्यस्तै हो, यहाँ पनि त्यस्तै हो साथी। यो लेख्ने अनि यसरी यस्तो इक्वेसन्स बनाउने र यस्तो बनाउने अनि जेडको फर्ममा लाने अनि यो चित्र बनाउने होइन त, अनि तल काचाकुचु गर्ने, एन्सर निकाल्ने। अनि फेरि दोस्रो आयो त्यस्तै छ होइन त, सेम टु सेम, यस्तो बनाउने, यस्तो बनाउने, यस्तो बनाउने, चित्र बनाउने, सक्यो। फेरि अर्को छ, यस्तो लेख्ने अनि यस्तो फर्मेटमा साङ्केतिक रूपमा लेख्ने, यस्तो बनाउने, यस्तो बनाउने, चित्र बनाउने, यस्तो बनाउने, सक्यो। यसरी नै हाम्रो प्रब्लमहरू अगाडि बढ्दा रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल ठिक छ, त्यसो हो भने साथी अब अर्को प्रब्लम हेरौँ ल। ल, find the probability of a student scoring 30, find the minimum score of top 10%। यहाँ दुइटै मिक्स भएको रहेछ, यो तपाईँलाई प्र्याक्टिसको लागि छोडेँ, एउटा जुनै भए पनि हामी हेरेर गरौँ न ल। ल, अब 2021 अप्रिलको गरौँ ल। अब किन सरले अप्रिल रोज्नु भयो नि भन्ने हो भने हेर्नुहोस् त केही छैन, त्यस्तो विशेष त केही पनि होइन फेरि है, त्यस्तो विशेष प्रयोजन विशेष कारणले अप्रिल रोजेको त होइन। तर हामीले के चाहिँ बुझ्नु पर्यो भने ल यहाँ हेर्नुहोस् त अप्रिलमा के भने रहेछ, ए यति हो रोज्नुको कारण, यति रहेछ। अब मैले अब एउटा गर्ने मन बनाएँ, मैले फेरि अर्को गर्ने मानसिकता बनाइराख्दाखेरि अब के भएको गर्ने त, नयाँ नयाँ नौलो त गर्नु पर्यो होइन। त्यसको लागि मैले यो अप्रिलकोलाई गरेँ है, ठिक छ। ल त्यसो भइराख्दा हेर्नुहोस् है, त्यसो भइराख्दा यहाँनिर how many branches भनेको छ। अब त्यो how many ब्रान्चेसलाई पनि सम्बोधन गरौँला। यो 7.5 मार्क्समा आएको प्रश्न भन्ने यहाँ इन्डिकेट गर्यो। योबाट एउटा प्रश्न आउँछ आउँछ आउँछ, इक्जाम आइरहँदा यो नर्मल डिस्ट्रिब्युसन्स पढ्नु मतलब 7.5 मार्क्सको लागि एउटा फिक्स क्वेसन्स प्र्याक्टिस गर्नु हो क्या साथी, गाह्रो छैन। त्यसो हुँदाखेरि यसलाई हामीले विचार गरौँ। ल, त्यसो हो भने अब यो नर्मल डिस्ट्रिब्युसन्सको प्रब्लम भन्ने कुरो यहाँबाट थाहा भइहाल्यो है, normal distributions to be normal। त्यसो हो भने अब हामी के लेख्छौँ त? लेट ऱ्यान्डम भेरिएबल एक्स भनेर थालिहाल्छौँ। ल, अब यो त लेख्नै त पर्यो नि, नलेखी धर छैन, नलेखी धर पाइँदैन। त्यसो हुँदाखेरि let random variable X denote, random variable X denote है, ऱ्यान्डम भेरिएबल एक्स डिनोट के जनाउँछ त भन्दाखेरि average daily sales of 500 branch office भनौँ न। ल, average daily sales, AVRAG, average daily sales, average daily sales of 500 branch office। Branch office भन्नु, सच that भन्नु, सच that. अब यसलाई हामी देखाउँछौँ, अब यसलाई साङ्केतिकरण गर्छौँ, पहिले थ्योरी लेख्छौँ, त्यस पछाडि साङ्केत देखाउँछौँ होइन। के हुने भयो त भन्दाखेरि हाम्रो एक्स के हो त? नर्मल डिस्ट्रिब्युसन्सको ऱ्यान्डम भेरिएबल हो, जसलाई हामी म्यु र भेरिएन्सले आइडेन्टिफाई गर्छौँ। अब वेयर भन्यौँ, वेयरमा हाम्रो के छ? Mean is equals to mu is equals to कति छ त? Mean is equals to average daily sales भनेको 100,000 छ हो। अब 100,000लाई 100 लेख्ने होइन त, 100,000लाई चाहिँ ब्राकेटमा हाल्दा हुन्छ, त्यसको 100 मात्रै लेख्दा भयो। अब सबैलाई थाउजन्ड थाउजन्ड हटाएर लेख्नु है, स्ट्यान्डर्ड मतलब अब स्ट्यान्डर्ड डेभिएसनमा पनि त्यही गर्नु। फेरि यो भयो। अब स्ट्यान्डर्ड डेभिएसन्स भन्छौँ जसलाई सिग्माले जनाइन्छ, यो भनेको पनि हाम्रो 10 भयो होइन त। अब 10,000 हो नि, 10,000 रहेछ हाम्रो स्ट्यान्डर्ड डेभिएसन्स। यति त हो साथी। अब अलिकति the corresponding लेखिदिनुहोस् त, the corresponding standard normal variate, standard normal corresponding standard normal variate is भनिदिने। अब जेड is equals to के हुने भयो त भन्दा x minus mu by standard deviations हो, अथवा यसलाई के भन्नु पर्यो त? एक्स माइनस म्यु भनेको 100 बाई स्ट्यान्डर्ड डेभिएसन्सको 10 tends to normal distributions 0, 1। यति कुरा हामीले लेख्नु पर्यो, सक्यो। स्ट्यान्डर्ड नर्मल भेरिएटै यति नै हो, हो स्ट्यान्डर्ड नर्मल भेरिएटै यति नै हो, ठिक छ। ल त्यसो हो भने साथी अब है, अब हामी केमा छिर्छौँ त? एक नम्बरको रिक्वायर्डमा छिर्छौँ। अब छिटो छिटो गर्छौँ, ढिलो गर्दैनौँ है। एक नम्बरको रिक्वायर्डमा छिर्छौँ। अब एक नम्बरको रिक्वायर्डमा छिरिराख्दा के भयो? अब हेर्नुहोस् त, एक नम्बरको रिक्वायर्डमा छिरिराख्दा अब के हुन गयो भन्दा एक नम्बरको रिक्वायर्ड यहाँ चाहिँ लेस देन रुपिज 95,000 हो नि, लेस देन रुपिज 95,000 यति भनेको छ नि होइन त। त्यसो हुँदाखेरि लेस देन रुपिज 95,000 हामीले गरिदिने है। प्रोभाबिलिटी निकालौँ, प्रोभाबिलिटी लेस देन 95,000 हो नि, 95,000को प्रोभाबिलिटी हामीले हेर्नु पर्यो। अब यो हेरिराख्दा अब यसलाई त साङ्केतिक रूपमा देखाउने हो होइन त, यसलाई त सङ्केतमा देखाउने हो। अब सङ्केतमा देखाउने हो भने हाम्रो प्रोभाबिलिटी एक्स भनेको चाहिँ के छ त? X is less than 95,000 यति नै हो नि देखाउने। यहाँभन्दा केही देखाउनु पर्छ त? यहाँभन्दा केही देखाउनु पर्यो त? परेन नि त, यति नै 95,000 भनेर देखाउने सकिहाल्यो। अब यति भइसकेपछि है, यति भइसकेपछि कुरो बुझ्नुहोस् त, अब यसलाई हामी के देखाउँछौँ? यसलाई जेठमा लान खोज्छौँ। यो भनेको एक्स माइनस 100 बाई 10 हो।
यो भन्दा चाहिँ ठुलो हुनु पर्यो, यसरी यो भन्दा सानो छ के भन्दा 95। अब यहाँनिर के पनि लेख्न सकियो भने अघिकै पारामा लेखिदिउँ है, 95, let x one is equals to 95, यति भए भइहाल्यो है, 95,000 भने पनि भइहाल्यो। अब 95 माइनस 95 माइनस 100 बाई 10 गरे भयो, भयो नि, यति भए भयो। अब पी यो भनेको एक्स माइनस 100 बाई जेड, यो भनेको त जेड हो, जेड भन्दा ठुलो। अब यो कति छ त 95 माइनस 100, 95 माइनस 100 बाई कतिले भाग्छ 10ले, अनि 0.5 माइनसमा 0.5 माइनसमा यति त हाम्रो आयो। अब यति आइसकेपछि हामीले अनिवार्य रूपेण नर्मल डिस्ट्रिब्युसन्सको बेल टेबल बेल सेपको कर्भ बनाउनै पर्छ हैन, यसलाई चाहिँ अनिवार्य हो भन्ने कुरा बुझ्नु। अब यसरी हामीले बनायौँ, ठ्याक्क यसरी लगाइदियौँ। अब हामीले यसरी बेल सेपको कर्भ म बनाइदिन्छु, यस्तै त हुन्छ हाम्रो हैन। अब यहाँनिर चट्टसँगले हामीले के गर्नु पर्यो त, यहाँनिर एउटा धर्का तानिदिउँ। यो धर्कोले के जनायो, योले आधा आधा बनायो, 50-50 जनायो हैन त। अब अर्को भनेको छ हामीलाई के छ हेर्नुहोस् त, यो भनेको प्रोबाबिलिटी लेस देन 95 भनेको छ हैन, प्रोबाबिलिटी लेस देन 95 भनेको छ। अब 95 भन्दा लेसको एरिया गर्नु पर्यो अरे। अब तपाईँले यहाँ धर्को कहाँ तान्ने भनेर सटिक हेर्नको लागि पहिले यतै हेरे पनि हुन्छ, यहाँ हेर्नुहोस् त यतै हेरे पनि हुन्छ। भन्नुको अर्थ 0.5 छ नि, 0.5 मा कति हुँदो रहेछ 1915। अब 1915 भन्दा सानो भनेपछि 0.5 त यतैतिर तान्नु पर्दो रहेछ भन्ने त थाहा भइगयो नि होइन र, यतैतिर तान्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो हो नि। यसरी पनि पहिचान गर्न सकियो हैन, यसरी पनि पहिचान गर्न सकियो। यसरी 0.5 को मैले तानिदिएँ। अब अलिकति यहाँ लेखिदिउँ त साथी के हुने रहेछ भन्दा, यो भनेको के त x is equals to 95 हो नि, यही ठाउँ हो। अब z1 is equals to minus 0.5 भएको पनि ठाउँ हो, minus z1 is equals to minus 0.5 भएको ठाउँ पनि हो। अब यता हेर्ने हो भने x is equals to mu भएको ठाउँ हो, z is equals to 0 भएको ठाउँ हो। तर मैले अक्सर फेस गरेको मलाई लागेको कुरा चाहिँ नि साथी म भनिदिइहाल्छु, यो बनाउँदाखेरि तपाईँ सानो ठाउँमा किचिक्क पारेर बनाउनुहुन्छ कि साँच्चै भने, अनि किचिक्क पारेर बनाउँदा यो त पुरै टाँसिएर खाँदिएर, मेरो पनि त्यस्तै हुन्थ्यो क्या है, तपाईँहरूलाई मात्रै भने होइन, मेरो पनि त्यस्तै हुन्थ्यो। तर मलाई लागेको कुरा चाहिँ के नगर्नु भने यसरी यसलाई सानो ठाउँमा बरु यो अटेन ल, मेरो जस्तो जस्तो यता गर्दा गर्दै साइडमा अटेन भने यी मुनि स्वाट्टै बनाइदिनु, केही बिग्रिँदैन। तपाईँलाई क्वेसन्स पेपर भनेको चाहिँ यत्रो बिटो दिएको हुन्छ, बिटो है, यत्रो बिटो दिएको हुन्छ तपाईँलाई मास्टरको इक्जाम लेख्नलाई, केही गरे नसकिने गरी दिएको हुन्छ। त्यो त चाहिँ पैसा तिरेको हुन्छ, लोभ नगर्नु। तपाईँले बचाएको दुई पाना पेपर कसैले युज पनि गर्दैन। त्यसो हुँदाखेरि ड्याममा यत्रा यत्रा चित्र बनाइदिनु, हेर्दै आनन्द लागोस् न होइन त, हेर्दै कुरो छर्लङ्ग बुझियोस् न, हो त्यो तरिकाले बनाउनु। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यो यसो क्याचाकुचुक चाहिँ नगर्नु ल, यहाँ अलिकति क्लियरै लेख्नु। अब यहाँ बोर्डमा त ठुलो स्पेस छ, मैले अब यसो गरेँ भने पनि यो त टाढा टाढा जान्छ, तपाईँको कपी त जुम इन जुम आउट त हुँदैन। त्यसो हुँदाखेरि तपाईँले चाहिँ एक लेभलको लेख्नु है, ठिक छ। ल अब हेर्नुहोस् त साथी, अब यति गरेँ मैले। अब यहाँ भनेको हाम्रो यो एरिया माइनस इन्फिनिटीको हो, यो एरिया प्लस इन्फिनिटीको हो होइन त, प्लस इन्फिनिटीको हो। अब यति भइसकेपछि नि साथी हामीलाई के चाहिएको छ, 95 भन्दा लेसको एरिया। अब आफूलाई चाहिएको एरियामा रङ लाउने, कहाँको एरिया चाहिएको छ भन्नुहोस् त, हामीलाई चाहिएको एरियामा रङ लाउने। हामीलाई चाहिएको एरिया यो हो, हो नि, हामीलाई चाहिएको एरिया यो हो। किन हामीलाई यो एरिया चाहिएको, लेस देन 95 भनेको यही हो, लेस देन 95 भनेको यही हो। ल ए यही एरिया हामीलाई चाहिएको। अब यो एरिया अघिकै जस्तो त हो नि साथी, केही छ त फरक? अघि यहाँ जतिसुकै नम्बर थियो ल 1.6 समथिङ कति थियो, अब त्यो भए पनि यो भए पनि आखिरी कुरो त एउटै त रहेछ नि, गर्ने प्रक्रिया त एउटै त रहेछ नि। त्यही भएर त भन्छु नि हिसाब रिकरिङ आउँछ क्या, एउटै आउँछ, आएको आई आएको आई, अलि फरक दिएन भन्यो भने पनि छैन उसँग हिसाबै छैन, यही आइरहन्छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त साथी, यसलाई अलिकति फरक गर्नु। अब यहाँनिर नाउँ लेखिदिनुहोस्, नाउँ लेखेर तपाईँले यताको मात्रै निकाल्नु पर्यो भने के गर्नु पर्यो भन्दा टोटलमा, आधा आधा टोटल भनेको 0.5 मा, अब 0 पोइन्ट आधा टोटल भनेको त थाहा छँदैछ हामीलाई हैन। आधामा यो भूभाग घटाइदिनु न, यो भूभाग घटाइदिनु न, त रङ लाए जति आइगयो नि हैन। जम्मा आधा 0.5 लाई दुई भागमा विभाजन गरेको छ, रङ लाएको र रङ नलाएको। अब टोटलबाट रङ नलाएको घटेपछि त निस्किने त रङ लाएकै हो, होइन त? त्यसो हो भने अब तपाईँले के गर्नु पर्यो, पी माइनस जेड वानबाट उकालो 0 भन्दा ओह्रालो, जेड वान भन्दा उकालो 0 भन्दा ओह्रालो है, यति लेख्नु पर्यो। अब यति लेख्दाखेरि तपाईँको के टेबल हेर्न योग्य भयो? छैन। किन छैन? एक त 0बाट सुरु छैन, अर्को जेठमा माइनस छ, दुई दुईवटा कुराले भएन। त्यसो हुँदाखेरि अब तपाईँले के गर्नु पर्यो त, 0.5 माइनस पी 0बाट सुरु भयो, जेठबाट सुरु भयो, जेठ वान बनाउनु पर्यो। ओ यो भनेको के त? यो भनेको के त हाम्रो? यो भनेको यो सिमेट्री गरेको, बाई सिमेट्री गरेको। अब हेर्नुहोस् त, 0.5 माइनस अब यो के भयो, पी 0 भन्दा ठुलो जेठ भन्दा ठुलो। अब जेठ वान भनेर त हामीले माइनस 0.5लाई त 0.5 बनाएको हो नि त, माइनस हटाएको हो नि त, होइन त? यसरी गर्नु पर्यो। यो छ 0.5 माइनस परतिर 0.5 छ भनेपछि यो 0.5लाई के गर्नु पर्यो, यो 0.5लाई के गर्नु पर्यो, अब टेबलमा हेर्न जानु पर्यो। अब टेबल हेर्नु अघि एकताल चाहिँ शुभ लगनको घडी सोधिहालौँ ल। हेर्नुहोस् त, यहाँनिर 0बाट सुरु भएको छ, ठिक छ। अनि चाहिँ जेठमा गएर अथवा कुनै नम्बरमा गएर टुङ्गिएको छ, छ, त्यो नम्बर अथवा जेठ पोजिटिभ छ, छ, छ भने अब टेबलमा हेर्ने, 0.5लाई हेरिदिने। 0.5 हेरिरहँदा कति गयो त हाम्रो? हेर्नुहोस् त, 0.5 हेर्दा 0.5 तपाईँले हेर्नुभयो है, 0.5 हेर्नुभयो नि 0.1915 हो, 0.1915। त्यसो हो भने 0.1915 हो नि। कति भयो त? 0.5 माइनस 0.1915 कति भयो? 0.3085। यति चाहिँ हाम्रो प्रोबाबिलिटी भयो। तर हामीलाई यहाँनिर प्रोबाबिलिटी मात्रै सोधेको छैन है, यो कुरा विचार गर्ने। यहाँ हेर्नुहोस् है, यस्ता कुरा विचार गर्नुपर्छ। यहाँ हेर्नु त, how many branches भनेको छ, यहाँ नम्बर अफ ब्रान्चेस सोधेको छ। अगाडि हामीलाई के सोध्थ्यो? प्रोबाबिलिटी सोध्थ्यो। यहाँ हेर्नुहोस् त, probability of student scoring probability सोध्यो नि। अब प्रोबाबिलिटी सोध्यो, अघि पनि हामीलाई प्रोबाबिलिटी सोधेको थिएन पत्ता। हेर्नुहोस् त ल, हामीले गरेको प्रश्न यही होइन है, pick at a random weight, what is the probability, what is the probability, probability सोधेको थियो र पो प्रोबाबिलिटी निकाल्दै बस्यो त। तर अब यहाँ त प्रोबाबिलिटी होइन नि, नम्बर अफ ब्रान्चेस सोधेको छ। नम्बर अफ ब्रान्चेस सोधेछ भने number of branches which daily sales लेखिदिउँ त, number of branches which daily sales, number of branches which daily sales less than कति त, less than daily sales less than कति गरेको हामीले, less than 95,000, less than 95,000, less than 95,000 is, 95,000 is के हुने भयो त भन्दाखेरि probability into total number of branches भन्नु पर्यो ल। Total number of probability into total number of branches. Total probability भनेको हाम्रो कति छ, 0.3085 into total number of branches भनेको कति छ हाम्रो, 500 ब्रान्चेस, 500 होइन त। अब 500मा 30.85ले चाहिँ के गर्छन् अरे, 500 ब्रान्चेस त्यतिले चाहिँ कम सेल गर्छन् अरे। भनेपछि हाम्रो कति हुने भयो त, 3.85 इन्टु 500 ब्रान्चेस, यो भनेको 154, 154.25, that is अब 0.25 ब्रान्च हुन्छ त, 154 हुन्छ कि त 155 हुन्छ कि त भनेपछि 154 ब्रान्च हो। 154 ब्रान्चेसले चाहिँ के गर्ने रहेछन् त? टोटल हाम्रो चाहिँ 95 भन्दा मिलियन मुनि सेल गर्ने अथवा 95,000 भन्दा मुनि सेल गर्ने रहेछन्। यति कुरा मात्रै हो साथी। अब यसमा थपिने भनेको यति मात्रै हो। ल फेरि यति मात्रै हो साथी। यो एनओ लेख्दा त नो जस्तो देखिएछ, यसलाई चाहिँ यसरी गरेको भए चाहिँ नम्बर जस्तो देखिन्थ्यो है। यस्तो यस्तो गरेको भए ल हो। यति मात्रै हो नयाँ थप्ने भनेको, अरू हाम्रो केही पनि छैन है। ल त्यसो हो भने एउटा त हामीले सकायौँ, अब अर्को पनि गरिदिउँ न, के छ र होइन, मरिलानु जिन्दगानीमा के छ र, एउटा चाहिँ गरिदिइहालौँ। ल अब जिन्दगानीमा अर्को पनि गरिदिउँ साथी। अर्को हामीलाई के भनेको छ भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, यहाँनिर हामीलाई अर्को सोधेको छ, अब सोधेको छ बिट्विन 75,000 एन्ड 110,000 भनेको छ है। बिट्विन 75,000 एन्ड 110,000। ल अर्को पनि बिट्विनमै सोधेको रहेछ, ठिक छ, सोधोस्, केही छैन। बिट्विन 75देखि 110, बिट्विन लेखिदिउँ अब, बिट्विन 75,000 एन्ड 110 हो नि, 75,000देखि 110,000सम्मको हामीलाई सोधेको रहेछ। 75,000देखि 110,000। ल अब यसलाई निकाल्नको लागि है, यसलाई निकाल्नको लागि के गर्नु पर्यो त भन्दाखेरि नि साथी यता हेर्नुहोस् त, यसलाई निकाल्नको लागि अब तपाईँले यसलाई पी भनेर देखाउनुहुन्छ, प्रोभाबिलिटी देखाउनुहुन्छ, पी देखाउनुहुन्छ। 75,000भन्दा माथि छ एक्स, तर 110भन्दा चाहिँ तल छ एक्स, 110भन्दा तल चाहिँ निकाल्नु नै यति छ। 75भन्दा माथि निकाल्नु पर्यो, 110भन्दा तल निकाल्नु पर्यो, कुरो त यति नै भयो। अब त्यसो भइराख्दा अब हेर्नुहोस् त, तपाईँले यसलाई के गर्नु पर्यो, पी लेख्नुहुन्छ, 75 माइनस हाम्रो चाहिँ कति छ भन्दाखेरि मिन कति छ भन्दाखेरि 100 छ नि होइन, 100 बाई 10, 100 बाई 10, 75 माइनस 100 बाई 10 छ होइन, सरी 10 छ एक्स, अनि यतापट्टि 110 माइनस 100 बाई 10 छ। यति चाहिँ हामीले गर्नु पर्यो। अब यहाँ पी भनिरहँदा यहाँ कति गयो भन्दा 75 माइनस 100 भनेको कति हुने भयो त, 25 हुने भयो। 75 माइनस 100 बाई 10 गर्ने हो भने हाम्रो माइनस 2.5 यहाँ आयो, माइनस 2.5 भन्दा माथि होइन त। के को भ्यालु अब यहाँ बिचमा 100 लेखेँ मैले, यसलाई पनि एक्सपान्ड गरिदिएको भए जेठ लेख्न सजिलो हुन्थ्यो है। एक्सपान्ड गरिदिएको भए यहाँनिर ल म लेखिहाल्छु, एक्स माइनस 110 बाई 10 हाम्रो छ 110 माइनस 100 बाई 10, यसरी गरेँ। अब यो भनेको त जेठ हो हाम्रो, भन्दा यो भनेको 1 भयो नि, 1 त भयो नि, 110 माइनस 100 भनेको 10 भयो, 10 बाई 10 1 भयो। ल यति कुरा हो। अब यसकै आधारमा हामी टेबल बनाउँछौँ, बेल सेप कर्भ बनाउँछौँ होइन, बेल सेप कर्भ बनाउँछौँ। कर्भको लागि मैले के गरेँ त, सिधा एउटा धर्का लिएँ हो नि। अब यसलाई मैले फेरि के गर्नु पर्यो, यसरी एउटा यसरी हाम्रो जानु पर्यो ल, ठिक। त्यसो हुँदाखेरि अब यहाँबाट एउटा लाइन हामीले तान्छौँ, जसलाई हामीले सेन्टर बनाएको भन्न पनि मिल्यो, सेन्टर आइडेन्टिफाई गरेको भन्न पनि मिल्यो होइन। अब हामीले यहाँ दुईवटा लाइन तान्नु छ, हेर्नुहोस् त, दुईवटा लाइन तान्नु छ, एउटा 2.5 भन्दा माथि तान्नु छ, एउटा 2.5मा तान्नु छ, एउटा 1मा तान्नु छ। अब हामीले यो ठिक्क हेर्नको लागि चाहिँ प्रोभाबिलिटी हेऱ्यौँ भने सजिलो हुन्छ। 2.5को हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, 2.5को प्रोभाबिलिटी भनेको कति छ, 49 छ हो। भनेपछि 2.5 त ओरै तान्नु पर्दो रहेछ, 49 भनेपछि त होइन, 2.5 त ओरै तान्नु पर्दो रहेछ। भनेपछि एउटा लाइन हामी के तान्छौँ त, यतै तानिदिइहाल्छौँ है, एउटै तानिदिइहाल्छौँ, यतैतिर तानिदिइहाल्छौँ। ल 49 भनेपछि लगभग यतैतिर पर्ने गरी मैले तानिदिएँ ल हो, यसरी हामीले तानिदियौँ एउटा लाइन। अब अर्को लाइन भनेको हाम्रो 1बाट उँधो छ। अब यो मिल्दोजुल्दो बनाउनका लागि मात्र 1को प्रोभाबिलिटी कति छ हेर्नुहोस् त, ल 1 ठ्याक्कै 1को प्रोभाबिलिटी 1 भनेको त 34.13 छ होइन, 34.13 छ भनेपछि 34% भनेको त लगभग आधा उधी हुँदो। अब आधा उधी हुन्छ 34.13 भनेपछि त यहाँ हेर्नुहोस् त है, अब यता 34 भनेपछि यता 15% यता 30% राख्नको लागि यति। ल यहाँनिर मैले तान्दिनँ 34.13 यसरी तानिदिने, अनुमानित है, अनुमानित मात्रै हो। अब यहाँनिर अलिकति थोरै विचार गरौँ त, यहाँनिर हाम्रो के हुने भयो भन्दाखेरि यो एक्स भनेको 75 हो, हो नि, हो। अनि त्यस पछाडि हाम्रो भनेको अब यहाँनिर Z1 लेख्नको लागि यहीँनिर मानिदिउँ भने सजिलो हुन्छ। X1 is equals to 75 हैन, 75 and x2 is equals to 110 110 यसरी मान्ने भयो। अब यहाँ यो छ, त्यसो हुँदाखेरि यसलाई x1 is equals to 75, Z1 is equals to minus 2.5, ल minus Z1 is equals to minus 2.5 एउटा भयो। अब परतिर हामीले हेर्ने हो भने यहाँ x is equals to mu, x is equals to mu, अनि त्यस पछाडि हाम्रो अर्को छ z is equals to 0 को एरिया। अब अझै परतिर जाने हो भने 110 को एरिया, यहाँ त भयो x2 is equals to 110 को एरिया, अनि Z2 भनेको 1 को एरिया, फेरि यति यति कुरा हो। अब हामीले निकाल्नु पर्ने त बिट्विन हो नि त, बिट्विन भनेपछि त न उँधो बिट्विन न उँभो बिट्विन, बिट्विन भनेको त बिचको भूभाग बिट्विन, त्यो त बिट्विनमा अलिकति कलरिङ गरौँ। यो कलर तपाईँहरूले पेन्सिलले गर्नुहुन्छ साथी है, उहाँ चाहिँ चट्टसँगले पेन्सिल लाउनुहुन्छ, यसरी अलिकति स्याडेड गर्नुहुन्छ। स्याडेड गऱ्यो भने म कुन एरिया निकाल्दैछु भन्ने कुरा हो, स्याडेड चाहिँ गर्नु ल, यो गर्नुपर्छ है, गर्ने काम चाहिँ छोड्नु हुँदैन ल, फेरि छोड्ने काम छोड्नु भनिहाल्छु म। ए यो किन गर्नु नपर्ने लेस इम्पोर्टेन्ट छ भने त म तपाईँहरूलाई टाइम है, यो टाइमको बर्बादी कोसँग त्यत्रो टाइम छ र भन्दै गर्ने मान्छे हो नि त। त्यसो हुँदाखेरि यो गर्नुपर्ने काम गर्नुपर्छ, छोड्नुपर्ने काम म तपाईँहरूलाई लेस इम्पोर्टेन्ट छ भने ए यो छोडिदिनु, यो इम्पोर्टेन्ट छैन, अथवा भनौँ यसलाई स्किप गर्न सकिन्छ, अथवा भनौँ चाहिँ यसलाई अर्को तरिकाले गर्न सकिन्छ, केही न केही हामी भनेर त्यसलाई जुगाड लगाइहाल्छौँ है। यदि गर्नुपर्ने लेस इम्पोर्टेन्ट छ भने, गर्नै पर्ने छ भने भन्छ। ल यति चाहिँ हामीले के गर्नुपर्छ त क्यालकुलेट गर्नु पर्यो हो। अब यति क्यालकुलेट गर्नको लागि हेर्नुहोस् है, तपाईँले यहाँबाट जानु पर्यो। अब यहाँ क्यालकुलेट गर्नको लागि तपाईँले जिरोसँग त जोडिनु पर्यो भनेपछि यो त सजिलो भयो अगाडिको जस्तो। पी माइनस Z1 भन्दा जेड जिरोसम्म, माइनस Z1देखि जिरोसम्म भनेको यहाँदेखि यहाँसम्म, अब जिरोदेखि Z2सम्म प्लस जिरो जेड Z2सम्म, यति दुईटा जोड्दाखेरि त प्रोभाबिलिटी आइगयो त, त्यो स्याडेड एरियाको प्रोभाबिलिटी सिधै आएन। यति दुईटा जोड्दा त यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म जोड्दा त स्याडेड एरियाको प्रोभाबिलिटी त आइहाल्यो सिधै, होइन त? त्यसो हो भने अब हेर्नुहोस् त, यो पी छ माइनस जेड भनेको कति छ, माइनस 2.5 छ, जेड 0 छ, प्लस 0 Z1 छ, यति कुरा हो। हो। अब हामीलाई यो त टेबल हेर्नको लागि योग्य छ, किनभने जिरोबाट सुरु भएको छ, वानमा टुङ्गिएको छ, वान पोजिटिभ पनि छ, ठिक। अब यो चाहिँ अलिकति गाह्रो छ, अलिकति गाह्रो छ भने के गर्ने भन्दा यसलाई सिमेट्री गर्ने, सिमेट्री गर्दा जिरो अगाडि आउँछ, जेड 2.5 हुन्छ प्लस 0 Z1, यति त हाम्रो हुने भयो, ठिक। अब यति हाम्रो हुने भयो भने यो उल्ट्याएको किन भन्दाखेरि बाई सिमेट्री, यो सिमेट्री गर्न खोजेको होइन त, यो बनाउन खोजेको। अब सिमेट्री गर्न खोज्या हो भने है, सिमेट्री गर्न खोज्या हो भने अब यसको भ्यालु त ठ्याक्क ठ्याक्क हेरे भइगयो नि। सिमेट्री गरे हो भने यो पनि जिरोदेखि सुरु छ, जिरोदेखि सुरु छ, एउटा नम्बर छ, एउटा नम्बर छ, ठिक, जेडको भ्यालु यो। अब यहाँनिर यो पोजिटिभ छ, पोजिटिभ छ, ठिक। अब त सबै क्राइटेरिया पुरा भयो नि भने अब 2.5 को हेरौँ। अब 2.5 को भनेपछि हाम्रो कति हुने भयो त हेर्नुहोस् त ल, 2.5 भनेपछि 2.5 भनेपछि हाम्रो सरर आयो 2.2.2.2.2.5 भनेको 0.4938, 0.4938 हो। 0.4938। अब यतापट्टि हाम्रो कति छ भन्दाखेरि अब एकको हेरेको हामीले होइन, एकको भनेको 1.0, 0.3413, 0.3413, 0.3413। अब यो दुईटा जोडिदिउँ कति हुन्छ हेर्नुहोस् त, 0.4938, 0.4938 प्लस 0.3413 गर्दाखेरि आयो हाम्रो 8351, 0.8351 यति हाम्रो आएको छ। र अब यो हाम्रो आएको छ भने है, यो हाम्रो आएको छ भने अब हामीले निकाल्नु छ फेरि पनि त नम्बर अफ चाहिँ ब्रान्चेस हो नि त हैन। नम्बर अफ ब्रान्चेस, अब नम्बर अफ ब्रान्चेस अब निकालिदिनु पर्यो है। Number of branches that DAIL by daily sales is more than 75,000 is between भनौँ न, is between 75 to 110, 75 to 110,000 is भनेर लेखिदिने। यो भनेको कति भयो त भन्दाखेरि अब गर्दाखेरि प्रोबाबिलिटी इन्टु कति त, probability into number of total number of branch, total number of branches. अब प्रोबाबिलिटी कति भयो त भन्दा 0.8351 भर्खरै निकालेको into total number of branches कति छ त 500 हो नि, टोटल नम्बर अफ ब्रान्चेस 500। यो भनेको कति रहेछ त इन्टु 500 भनेको हाम्रो 417, 417.55, that is 418 branches, 418 branches, यति ब्रान्चेसले हाम्रो कमाउने रहेछ है। यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ। ब्रान्चेस दियो भने 418 हो, यसरी हामीले निकाल्नुपर्छ है साथी। ल यो पनि विचार गर्ने, यसमा धेरै कुरा कन्सिडर गर्नु पर्दैन, धेरै कुरा बुझ्नु जान्नु पर्दैन, यति दुई चारवटा कुरा मात्रै हामीले जान्न सक्यो भने पनि पूर्ण भइहाल्छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब अर्को छ हेर्नुहोस् त, बिट्विन रुपिज 110,000 टु रुपिज 130,000 भनेको छ। अब यो पनि इम्पोर्टेन्ट छ, किनभने हामीले यस्तो बिट्विन गर्ने केसमा नि साथी खास खालि के गर्यौँ त एउटा लोवर एउटा अप्पर टाइपको मात्रै गर्यौँ कि हो नि। अब यो यतै मात्रै पर्यो भने के गर्ने, जस्तै यस्तै मात्रै पर्यो भने, यतै मात्रै पर्यो भने, यहाँ मात्रै पर्यो भने हैन, अथवा यहाँ मात्रै पर्यो भने त्यो पनि त साथीहरूलाई समस्या लाग्न सक्ला हो गर्दै जाँदा। त्यसो हुँदाखेरि अब यहाँ हेर्नुहोस् त, यहाँनिर छ 110 टु 130 छ, यो पनि हामी गर्छौँ ल, बिट्विन 110 टु 130 ल, बिट्विन, यो गजबको प्रश्न आयो, बिट्विन 110 टु 130। तेस्रो नम्बरमा छ बिट्विन, probability between 110,000 and 130, 110,000 and 130,000, यति कुरा चाहिँ हामीले विचार गर्नु पर्यो ल। त्यसो हो भने साथी अब यति भयो। अब के गरौँ त भन्दाखेरि अब x1 प्रत्येकमा म 1 मानिदिरहेको छु ल, फरक फरक भएर 2 3 मान्दै जाँदा पनि हुन्छ, समस्या भएन। x1 भनेको हाम्रो 110 भयो and x2 is equals to 130, 130 है नि त, यति हामीले गर्नुपर्ने छ। ल त्यसो भने प्रोबाबिलिटी के छ भन्दाखेरि 110 भन्दा ठुलो छ x हो नि, अब 130 भन्दा सानो छ x, 130 भन्दा सानो छ, यति नै होइन र निकाल्नुपर्ने हो, 130 यति नै होइन त, 110 भन्दा ठुलो x र 130 भन्दा सानो x भनेको बिट्विन हो हैन, यही कुरा हो। त्यसो हो भने अब फेरि p लेखिदिनु, 110 माइनस 100 बाई 10 छ भन्दा ठुलो, एक्स माइनस 100 बाई 10 छ भन्दा ठुलो, अनि 130 माइनस 100 बाई यो पनि 10 छ, यो पनि भन्दा ठुलो। यसरी हामीले गरिदिनु पर्यो। 3 स्टेप टक्क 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 हामीले निकाल्यौँ है। अब 3 स्टेप निकालिरहँदा अब के हुने गयो भन्दाखेरि ल हेर्नुहोस् त, यी तिनवटा कुरा त भइहाले। अब यहाँ पी भयो नि, 110 माइनस 100 बाई 10 गर्दा कति हुन्छ? 1 हो, त्यही अघिकै 1, 1 भन्दा ठुलो। यो भनेको जेड हो, अनि यो भनेको कति रे? 110, 30 माइनस भने त 3 हो, 3 हो नि, हो। 130 माइनस 100 भनेको त बाई 10 गर्दाखेरि 3 आयो भने 1 भन्दा ठुलो र 3 भन्दा सानो चाहिँ हामीले निकाल्नु पर्ने भएछ है त। कति अरे? 1 भन्दा ठुलो र 3 भन्दा सानो, ठिक यति नै त हो। अब यसका लागि फेरि हामी डायग्राम तयार गर्छौँ है। यसका लागि हामी डायग्राम तयार गर्छौँ। डायग्रामको लागि यहाँबाट सरर मैले धर्का थिएँ तानिदिएँ हो। अब यहाँबाट फेरि यसरी माथि गएर यसरी झर्दै गरेको एउटा डायग्राम बनाइदिनु। अब योबाट हामीले एउटा सेन्टर पोइन्ट अब लगाउनै पर्छ। सेन्टर पोइन्टमा यहाँबाट सरर लगाउँछौँ हामी, हो, सेन्टर पोइन्ट यहाँबाट लगाउँछौँ। ल अब यसो भइराख्दाखेरि साथी तपाईँले हेर्नु त एकपल्ट, यो के हो भन्दाखेरि x is equals to mu भन्ने ठाउँ अनि z is equals to 0 भन्ने ठाउँ यो हो हैन। अब उँभोको प्लस उँधोको माइनस, अथवा यहाँ भनेको हाम्रो माइनस इन्फिनिटी, यहाँ भनेको हाम्रो प्लस इन्फिनिटी, यसरी पनि देखेको ठाउँ। अब यो कुरा भइरहँदा यति त हाम्रो भयो, यति त हाम्रो देखियो। अब हामीलाई दुईटा धर्का तान्नु छ, एउटा एकबाट तान्नु छ, एउटा तिनबाट तान्नु छ। यो हामीलाई के चाहिँ थाहा भयो भने दुईटै पोजिटिभमा छन्। अब -1 भए यता तानिन्थ्यो, -3 भए यता तानिन्थ्यो हैन। अब दुईटै प्लसमा छन् भने यहाँबाट उतै तानिन्छ भन्ने चाहिँ हामी फिक्स हैन। अब कहाँ तानिन्छ भन्ने कुरालाई एउटा अनुमान लाउने हो, सर्टेन्टी। अब म चाहिँ के गर्छु भने अब यो 1 छ, 1को भ्यालु हेर्दै हाल्ने। अब 1 कति, यो त प्रोभाबिलिटी त हो 50%को। 1को भ्यालु हेर्ने हो भने 1 हेर्नुहोस् त ल कति छ, 1को भनेको 0.34 भनेको लगभग 34%मा तान्नु पर्यो हैन त। 34%मा तान्नु पर्यो, यताबाट 34% हैन। भनेको अर्थ 50 माइनस 34 भनेको चाहिँ हाम्रो 16% उफ्रिने गरी, भनेपछि हामीले यतातिर ताने भयो हो। यतातिर ताने भयो होला, यहीँदेखि 34% भने चाहिँ मैले यहीँदेखि तान्ने मन लाग्यो मलाई, मनै हो साथी यहाँ चाहिँ है, आफूले यसो अनुमान अन्दाजिफिकेसनमा तानिदिने हो, यहाँ तान्न मन लाग्यो। अब अर्को छ हामीले 3मा तान्नुपर्ने छ। 3 भने कति हो त भन्दाखेरि 3 भने हेर्नुहोस् त ल 0.49 भनेपछि 49 भनेपछि त्यो थोरै मात्रै उता 49 त पुगि नै गयो भनेपछि अब पल्लै छेउमा ताने पनि भयो यो त होइन, पल्लै छेउमा ताने पनि भयो। त्यसो हो भने पल्लै छेउमा यहाँनिर तान्दै मैले ल यहाँनिरबाट तान्न मन लाग्यो मलाई, जता मन लाग्यो त्यति त हो, यसरी तानिदिने। अब यसो भइसकेपछि अब यसलाई नामाकरण गरिदिउँ। नामाकरण गर्दाखेरि x1 is equals to 110, 110, जबकि z1 is equals to 1 भयो। अब यहाँ चाहिँ x2 is equals to 130, जबकि एक्स टू, सरी, जबकि z2 is equals to 3 भयो। यसरी त हामीले देखाइदिने हो होइन त। अब यसरी देखाइरहँदा तपाईँको बिट्विनको एरिया चाहिँ कुन हो त, अब त्यो चाहिँ पहिचान गर्नु पऱ्यो। यो हो एरिया, यो एरिया, यो हो एरिया कि यो हो एरिया त? तपाईँलाई त बिट्विन चाहिएको, बिट्विन चाहिएको 110 भन्दा उकालो, 130 भन्दा ओह्रालो भनेपछि 110 भन्दा उकालो, 130 भन्दा ओह्रालो भने हामीले त अब त्यहाँको एरिया रहेछ भन्ने कुरा त अब थाहा पाइसक्यो होइन। त्यसो हुँदाखेरि यहाँको एरिया रहेछ भन्ने कुरा थाहा पाइसक्यो नि त हो। यो थाहा पाइसकेपछि यसरी ढ्याक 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 पारेर अलिअलि हल्ला गर्दै यसरी ट्याक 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 लगाइदिने होइन। यसरी कोरे भइहाल्यो। अब यतिका लागि फेरि कलर पेन्सिलै लिएर चाहिँ जानु पर्दैन नि साथी, यसो गरेर अलिअलि स्याडेड गरिदिँदा भइहाल्यो होइन। डट पेन सुताएर यसो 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 गरेर कोरिदिनु भयो भने पनि हुन्छ है हुन चाहिँ। ल ल यति एरिया हामीले निकाल्नुपर्ने भयो, बस यति मात्रै हो साथी है। ठिक छ। अब हेर्नुहोस् त, अब यो कसरी निस्किन्छ त, अब यो कसरी निस्किन्छ हेर्नुहोस् है। अब तपाईँलाई चाहियो जतैबाट पनि जिरोतिर कनेक्ट भएको हुनु पर्यो, जिरोसँगको सम्बन्ध चाहियो है।
जिरोसँगको सम्बन्ध चाहियो, कसरी निस्किन्छ भन्ने कुरा तपाईँले पहिचान गर्नु पर्यो। ल अब एकपल्ट दिमाग लाउनुहोस् त, मैले तपाईँलाई छोडिदिएँ, ल पज गरेर सोच्नुहोस् अनि लेख्नुहोस् त है, पज गरेर सोच्नुहोस् अनि लेख्नुहोस्। के भने मैले हेर्नुहोस् त, अब जिरोसँगको सम्बन्ध चाहिन्छ, टोटल 0.5बाट घटाउने हो भने कति घटाउनु यो पनि निकाल्नुपर्छ। ल यो त घटाउन सकिन्छ, 0.5बाट यो एरिया घटाउन त गाह्रो भएन किनभने जिरोसँग जोडिएको छ, यसको भ्यालु निकाल्दा घटाइएला। यो टुक्रे एरिया कसरी घटाउनु हो, त्यो टुक्रे एरिया घटाउन सकिँदैन। किन त्यो टुक्रे एरिया घटाउन सकिँदैन? त्यो टुक्रे एरिया भनेको के को एरिया हो त? हाम्रो जिरोसँग नजोडिएको एरिया हो। अब जुन एरिया जिरोसँग जोडिएको छैन त्यसले समस्या सिर्जना गर्छ। त्यसो हुँदाखेरि हामीलाई यहाँ दुवै एरिया यस्तो चाहिन्छ कि दुवै एरिया जिरोसँग कनेक्टेड भएको होस्, हैन। अब हेर्नुहोस् त के गर्न सक्छु, मलाई लाग्छ योबाट सिधै वारपार, हेर्नुहोस् है, योबाट सिधै वारपारको एरिया भन्नुको अर्थ सिधै जिरोबाट एक्स टूसम्मको, सरी जेड टूसम्मको एरियाबाट है, यो जिरोबाट जेड वानसम्मको एरिया, यो एरिया घटाइदिएँ भने हेर्नुहोस् त बल्ले बल्ले भएन। हेर्नु है, तपाईँले एकपल्ट विचार गर्नु बल्ले बल्ले कहाँ भयो भनेर। यहाँ हेर्नुहोस् त, जिरोबाट जेड टूसम्मको एरियामा है, जिरोबाट जेड टूको त्यो लामो एरियामा, अब हेर्नुहोस् है, जिरोबाट जेड टू भनेको यहाँदेखि यहाँ हो नि, हो। अब माइनस गरिदिनु जिरोबाट जेड वानको एरिया हो नि, जिरोबाट जेड टू मध्ये जिरोबाट जेड वान घटाइदिनु भयो भने तपाईँको जेड वानबाट जेड टू आयो कि नै? म त आएको देख्छु त, म त क्लियर देख्छु त, हैन? त्यसो हुँदाखेरि यो क्लियर देखिन्छ, कुरो यही हो। त्यसो हो भने अब तपाईँले के गर्नुहुन्छ यसलाई भन्दाखेरि, ल हेर्नुहोस् त, यो के गर्नुहुन्छ भने प्रोबाबिलिटी, अब मैले थालेँ ल, प्रोबाबिलिटी जिरोभन्दा ठुलो जेड छ, अनि के भन्दा सानोको एरिया हामीले हेर्नु पर्यो, जेड टू भन्दा सानोको एरियाबाट है, जिरोदेखि जेड टूबाट के घटाउनु पर्यो, जिरोदेखि जेड वान घटाउनु पर्यो, माइनस प्रोबाबिलिटी जिरो जेड वान घटाउनु पर्यो है। यति घटाउनु भयो भने सकि नै गयो। अब यतिले त्यो दिइ पनि हाल्छ, दुवै जिरो भएपछि भ्यालु हेर्न पाइयो, किनभने भ्यालु हेर्न पाइएन भने त्यो घटाउनुको केही अर्थै छैन, हामीले भ्यालु नै राख्न पाउँदैनौँ, हैन। त्यसो हुँदाखेरि हामीले अनिवार्य रूपेण भ्यालु चाहिँ हेर्न सक्ने स्थितिमा जानै पर्छ र भ्यालु हेर्नुको एउटै सबैभन्दा राम्रो शर्त के हो भने जिरोसँग कनेक्ट चाहिँ हुनु पर्यो है, नत्र भने हेर्न सकिँदैन। त्यसो हो भने साथी अब यहाँ हेर्नुहोस् त, अब के हुने भयो, पी भयो हैन, पी भयो। अब जिरोभन्दा ठुलो जेड टू भनेको कति त, यसरी जेड टू भनेको हाम्रो 3, यतिको एरियामा पी जिरो जेड, अब जेड वान भनेको कति त भन्दाखेरि जेड वान भनेको त फेरि पनि 1 रहेछ, हो 1 रहेछ। यति त निकाल्न पाइयो नि, ल हेर्नुहोस् त, यति त निकाल्न पाइयो नि, हो यति निकाल्न पाइयो भने यतिले त भइहाल्यो नि, यतिले भएन त, यतिले भइहाल्यो। र त्यसो हो भने साथी अब सिधै 3 भने कति हुन्छ त हेर्नु, अब उता हेर्न सक्ने स्थिति भयो नि, जिरोबाट सुरु भएकै छ, 3 भनेको एउटा अङ्कमा अथवा जेठमा गएर टुङ्गिएकै छ र प्लस पनि छ, यो पनि त जिरोबाट सुरु भयो, जेठमा के एउटा अङ्कमा गएर टुङ्गिएको छ, अनि त्यो अङ्क पोजिटिभ छ, तिनवटा क्राइटेरिया पुरा भयो भनेपछि अब जिरोदेखि 3 जानु भनेको कति रहेछ त हेर्नुहोस् त, जिरोदेखि हाम्रो 3 जानु भनेको कति रहेछ, 3 जानु भनेको 0.49865, 0.49865, 0.49865 माइनस 1 भनेको कति रहेछ, 1 भनेको कति रहेछ, 1 भनेको त यहाँ हो नि त, 0.3413 हो, 0.3413, 0.3413 घटाइदिने कति भयो भने हेर्नुहोस् त, 0.49865 माइनस 0.3413, 0.1573 होइन त, 0.1573, यति चाहिँ प्रोबाबिलिटी भयो। अब नम्बर अफ ब्रान्च लेखिदिनु त, नम्बर अफ ब्रान्च Number of branches है, number of branches that daily sales between, that daily sales between 110 to 110 and 130,000, 110देखि 130,000, 130,000 are है, 130,000 आरै भनौँ न, धेरैवटा हुँदा आर कति हुने भयो त भन्दाखेरि probability into total number of branches, total number of branches भयो। अब प्रोबाबिलिटी कति छ त? 0.1573 into 0.1573 into number of branches भनेको हाम्रो कति आउने भयो त? 500 हो नि। अब 0.1573 इन्टु 500 भने कति भयो? 78.6, 78.675, that is 79 branches हो। 79वटा ब्रान्चेसले चाहिँ 110भन्दा माथि र 130भन्दा तल कमाइ गर्दा रहेछन् भन्ने कुरा चाहिँ हामीले यसरी थाहा पाउनु पर्यो है। ल, यो तरिकाले पनि हामीले गर्न सकिन्छ है साथी। ल, त्यसो हो भने हामीले दुईवटा प्रब्लमलाई समाधान गऱ्यौँ है। अब जतिवटा प्रब्लम गरे तापनि है, जतिवटा प्रब्लम गरे तापनि सबै प्रब्लमले यस्तै ढाँचा देखाउँछन्। हेर्नुहोस् त, अहिले हामीले यो गरेको, अहिले हामीले यो गरेको होइन। अब यहाँ पनि त्यस्तै छ। ल, what proportions of truck can be expected to travels 34 to and 50,000 miles in a year भनेको छ। अब यहाँनिर हामीलाई माइल्समै मिन दिएको छ, माइल्समै स्ट्यान्डर्ड डेभिएसन दिएको छ। कुरो त त्यही हो, what percentage of proportion भन्नु, पर्सेन्टेज भन्नु, कुरो त उस्तै त भयो नि, होइन र? अब तपाईँले जस्तै हेर्नुहोस् त, यहाँनिर यो के भनेको भने 0.4 भन्यो भने प्रोपोर्सन भयो, अब यसैलाई 40% भन्यो भने त पर्सेन्टेज भयो है। त्यसरी हुन्छ कुरो। त्यसो हुँदा यी प्रश्नहरू अब सजिला छन् क्या साथी, सबै कुरा उस्तै उस्तै छन्, उस्तै उस्तै छन्, उस्तै उस्तै छन्, केही पनि छैनन्। अब यसमा भएका केही फरकपनाहरू अझै अझै अरू प्याटर्न त गर्नै छ है। अब थर्ड केस गर्नै छ, फोर्थ केस, फिफ्थ केस गर्नै छ, ती प्रश्नहरू पनि हामी गर्दै जान्छौँ है। यो सँगसँगै हाम्रो सेकेन्ड केस पनि मैले तपाईँहरूमाझ राखेँ है। सेकेन्ड केस भन्नुको अर्थ के थियो भन्दाखेरि जहाँ एक्स दिएको छ त्यहाँबाट हामीले यदि प्रोबाबिलिटी क्यालकुलेसन्स गर्नु पर्थ्यो भने त्यसलाई हामी सेकेन्ड केस भनेर बुझ्थ्यौँ र जहाँ हामीलाई चाहिँ प्रोबाबिलिटी दिएको छ र त्यो एक्स क्यालकुलेट गर्नुपर्छ भने त्यसलाई हामी फर्स्ट केस भनेर मान्थ्यौँ। यो अर्थमा फर्स्ट केस र सेकेन्ड केसका दुवै कुराहरू हामीले चर्चा परिचर्चा गऱ्यौँ। यी दुईटा कुरामा फरकपना केही पनि छैन। एउटालाई हामीले एउटामा जेडको भ्यालुबाट प्रोबाबिलिटी हेऱ्यौँ, पछाडि सुरुमा प्रोबाबिलिटीबाट जेडको भ्यालुहरू त्यति मात्रै फरक हो, यताबाट यता जाने कि यताबाट यता जाने भन्ने कुरा मात्रै फरक हो, अरू सबै कुरा एउटै छ। अब बाँकी कुराहरू एउटै हुन्छन् कि हुँदैनन्, अरू टेक्निक्सहरू, अरू वेहरू अथवा अरू केसहरू चाहिँ फरक पर्छन् कि पर्दैनन्, यी कुरा हामी फेरि पनि हेर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।